बोली भक्तवत्सल भगवानको। हरे राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो। राम नाम जपेर पार तर्ने हो।
हरे
जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
श्याम जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
श्याम मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
श्याम मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जयो हमर हतार, जयो हमर काम।
जयो हमर हतार, जयो हमर काम।
हरे मर्ने बेला भगइल कैया जपेम राम।
मरे बेला भगइल कैया जपेम राम।
जयो हमर हतार, जयो हमर काम।
जयो हमर हतार, जयो हमर काम।
श्याम मरे बेला भगइल कैया जपेम राम।
मरे बेला हो गइल कैया जपेम राम।
श्री कृष्णचन्द्र भगवानको
जय हो।
राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे बोली भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, राधारमण भगवानको।
जय। जय। जय।
यसरी यदुकुलकै संहार गर्ने मुसल पैदा भयो। त्यसै मुसलबाट यदुकुलको नाश हुन्छ, संहार हुन्छ। गोविन्द भुजगुप्तायाम द्वारवत्याम कुरुद्वहम अवात्सिन्नारदो भीष्मं कृष्णोपासानलालसः। यसरी भगवानको कृष्ण भगवान श्रीकृष्णको दर्शन गर्न नारद मुनि द्वारका बेला बेला आउने गरिरहनुहुन्थ्यो। यस्तै क्रममा एकपल्ट उनी वासुदेवको घरमा जानुभयो। वासुदेवले कृष्णजीलाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, अतिथिको आसनमा राख्नुभयो। यस्ता प्रकारले अनि ब्राह्मणको गुण, ती नारद मुनिको गुणगान गाउन थाल्नुभयो। हजुर त असल हुनुहुन्छ, हजुर विद्वानी हुनुहुन्छ, चरा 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 जगतमा ब्राह्मण भनेको यस्तो हुनुपर्छ जो ब्रह्मचारी पालन गरेर बस्नुभएको छ। यस्ता सत्पुरुषको आगमनले मेरो घर नै पवित्र भएको छ। प्रभु हजुर आइदिनु भयो, धन्य। यसरी हजुरले देवताका कल्याणका निमित्त कहिले सुखको त कहिले दुःखको कारणहरू चाहिँ बन्दछ, तर हजुर जस्ता भगवान्मय पुरुषको प्रत्येक चेष्टा नै सम्पूर्ण प्राणीहरूको कल्याणको लागि हुन्छ प्रभु। त्यस कारणले गर्दा हजुर जस्तो व्यक्तित्वको आगमन भएको छ, म धन्य छु। जसले जस्तो जस्तो गर्छ त्यस्तै त्यस्तै किसिमको फल पाउँछ प्रभु। जुन भावले उपासना गर्दछ त्यस्तै भावले भगवत मुक्ति प्राप्त गर्दछ। यस्ता प्रकारले प्रभु हजुरको मायाले गर्दाखेरि आज मैले हजुरको दर्शन पाएँ, म साह्रै नै पवित्र भएको छु। यस्ता प्रकारले उहाँले लीला गर्नुभयो। यसरी भगवत पद प्राप्ति यस्ता पवित्र व्यक्ति यदि घरमा आउनु मात्रै भयो भने सज्जन के हुन्छ? पुण्य प्राप्त हुन्छ। यस्ता प्रकारले हे प्रभु हजुर आइदिनु भयो, त्यसमै म धन्य छु। अब म हजुरको मुखारविन्दबाट संसारमा आउने जाने चक्रको बारेमा सोध्न चाहन्छु, सुन्न चाहन्छु। संसारमा भगवत प्राप्तिको लागि गराउने धर्मको बारेमा सुन्न चाहन्छु, जान्न चाहन्छु। हजुरले मलाई त्यो पनि बेली विस्तार लगाएर बताइदिनु भनेर नारद मुनिलाई बिन्ती गर्न लाग्नुभयो। नारद मुनि भन्नुहुन्छ, वासुदेव, यी तिम्रा प्रश्न सुन्दर छन्, अति नै राम्रो प्रश्न गर्यौ, तिम्रो प्रश्नदेखि म पनि प्रसन्न भएँ। किनभने म तिमीलाई आज भागवत भक्तको रहस्य खोल्नेछु। यो कस्तो छ त, कसरी गर्न सकिन्छ, यो सबै तिमीलाई म बताउँछु। श्रीतोनुपतिठतो ध्यात आदृतो बानुमोदित सद्य पुनाति सद्भर्मो देवं विश्वद बोहो अपि। यस्ता प्रकारले हे नारद, यसलाई सुन्नाले, यसलाई हृदयमा राख्नाले, यसको पालन गर्नाले, सङ्कल्प मात्रै गर्न सकियो भने पनि सारा मनुष्यहरू तुरुन्तै पवित्र भइकन मुक्ति पाउँछन्। वैकुण्ठ होइन, मुक्ति पाउँछन्। वैकुण्ठ त उतै छ, धेरै टाढा छैन। अनन्त वैकुण्ठ। हेर्नुहोस् त, हजुर अनन्तमा हुनुहुन्छ, यहाँ वैकुण्ठ छ। भगवान् वैकुण्ठमा हुनुहुन्छ, हजुर अनन्तमा। एक खुड्किला चढ्यो भने त वैकुण्ठ पुग्यो। वैकुण्ठ टाढा होइन, मुक्ति हो टाढा। मुक्ति पाउनु पर्यो। यो चराचर जगतमा वैकुण्ठ जान पाऊँ भनेर गर्ने होइन, मुक्ति पाऊँ भनेर गर्ने। त्यस कारणले गर्दाखेरि हे प्रभु, यस्ता प्रकारले भगवान भगवत भक्तिमा ध्यान दिनुपर्छ, मुक्तिको लागि कामना गर्नुपर्छ। वैकुण्ठमा जाउँ, स्वर्गमा जाउँ भनेर होइन। स्वर्ग त उति नजिक छ। हेर्नुहोस् त, अनन्त वैकुण्ठ भगवान्ले भन्नुहुन्छ नि, सात लोक श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, सात तलको सात माथिको भएको भएन। अनन्त वैकुण्ठ मकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। त्यो सूर्य चन्द्रमा भने जस्तै त्यो भगवानको लोकको नाम हो। त्यो तलको र माथिको लोक मात्रै हो। त्यस कारणले गर्दा यस्ता प्रकारले हे प्रभु, मलाई यो बेल विस्तार लगाएर बताइदिनु भनेर पनि भन्नुहुन्छ। अब प्रियव्रतको वासुदेव तिमीले सोधेको प्रश्न एकदम, वासुदेव भन्नुहुन्छ तिमीले सोधेको प्रश्न एकदम भन्न लायक छ, सुन। यस प्रश्नको विषयमा सन्तहरू राजा नेमी नवयोगेश्वरहरूको संवाद पनि भएको थियो, त्यो तिमीलाई म बताउँछु, सुन। प्रियव्रत राजाका वंशमा उत्पन्न भएका ऋषभदेवका 100 भाइ छोरा, जसमध्येमा 9 जना सन्यासी बने। 100 जना छोरामध्ये 9 जना सन्यासी। उनीहरू कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्ललायन, अविर्होत्र, द्रुमिल, चमस, करभाजन। एक दिन बृहदराज नेमीले यज्ञ गरिरहेको ठाउँमा यी 9 योगेश्वरहरूले घुम्दै आइपुगे। यज्ञ गर्न लागेका त ती 9 पुरुषहरू घुम्दै आइपुगे। यस्ता प्रकारले यस्ता पुरुषहरूलाई देखेर ती राजा हर्षित भए, ओहो मेरो दरबारमा धन्य रहेछु, यस्ता ठुलो व्यक्तित्वको आगमन भयो भनेर उठेर अतिथि सत्कार गर्नुभयो, यज्ञमा लगेर बसाल्नुभयो। अनि ती कवि के भन्छन्? मन्ये कुतश्चित भयमच्युतस्य पादाम्बुजोपासन्नमत्र नित्यं उद्रिक बुद्धिरसः रसादात्मभावात् विश्वात्मना यत्र निवर्तते भे। हे राजन, भगवत धर्म स्वीकार गरेर भक्तहरूको हृदयबाट अलग नहुने भगवान श्रीहरिको नित्य निरन्तर चिन्तन मनन तथा उपासना गर्नु जीवहरूको लागि परम कल्याणको विषय हो। यस्ता प्रकारले एवै भगवता प्रोक्ता उपाय हयातमलब्धय अन्धपुंसा मदेर्द्रेशां विद्रे भागवतान हितन। भगवानले आफ्ना भक्तहरूलाई के गर्नुहुन्छ? आफ्ना सिधा सादा भक्तहरूलाई भगवानले सहजै आफ्नो धाम लिएर जानुहुन्छ। भगवानले जुन त्यो लैजानका निमित्तको जुन प्रयास गर्नुहुन्छ, जुन सङ्कल्प गर्नुहुन्छ, जुन कार्य गर्नुहुन्छ, त्यसलाई नै के भनिन्छ? भागवत धर्म भनिन्छ। बोले भक्त वत्सल भगवानको उहाँले मुखैबाट त्यस्तो कार्य गर्नुहुन्छ, यसो गर भक्त तिमी अवश्य नै तर्नेछौ भनेर, त्यसैलाई नै भागवत धर्म भनिन्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव वा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। मनुष्यले आफ्नो शरीर कायेन वाचा मन मस्तिष्क वाणी बोली मन इन्द्रिय वा इन्द्रिय बुद्धि अहङ्कार जन्म जन्मान्तर बुद्धि है, जन्म जन्मान्तरदेखिको स्वभाव वंशमा परेको जति पनि कर्म गर्दछ ती सबै भगवानका निम्ति गरिएको हो। त्यस्ता प्रकारले हामीले जति पनि आफूबाट भएको छ त्यो भगवानको लागि नै भएको छ, ती भगवानकै कृपाले भएको छ। यसरी त्यो भगवानकै निम्ति गरिएको भन्ने भाव गरेर आफूबाट भएको वा अन्य कुनै धर्म पालन गरे कुनै पनि कार्य गरिन्छ भने त्यसले भगवानको धर्म पालन गरेको भनिन्छ। यसरी भगवान धर्मको अवलम्बन गर्ने मनुष्यले कहिले पनि दुःख भोग गर्नु पर्दैन। यो भगवानको बाटोमा यो भुमरीमा अलमल्लमा पर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि भगवतको भक्ति गर। यसरी यस्ता किसिमले कुनै पनि विघ्न बाधा त्यसमा हुँदैन। भगवत धर्म पालन गर्ने घृति क्षमा के हो धर्म भनेको? घृति क्षमा दशोस्तेय शौच इन्द्रिय निग्रह धीर्विद्या सत्यमो क्रोधो दशकम धर्म लक्षणम। घृणा नगर्ने, कसैलाई पनि नहेप्ने, कसैलाई सानो ठुलो नभन्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, सबैलाई समान भावले देख्ने व्यक्ति कहीँ बाटोमा हिँड्दा कहीँ कसैले केही गर्छ त त्यसलाई गर्दैन नि। त्यस्तो धर्मात्मी व्यक्ति कहीँ पनि दुःख पाउँदैन। कहिले खाना पाएन पनि भन्नु पर्दैन, कहिले लाउन पाएन पनि भन्नु पर्दैन। त्यस्ता व्यक्तित्वको लागि खाना उसले कामै नगरे पनि आफै आइपुग्छ खाना। तर त्यो भाव मनमा राख्नु पर्यो।
उमेर छौन्जेल, पैसा छौन्जेल बटुलो थुपारो, न त्यो धर्म आफ्नो धनलाई भाग लगाएर खर्च गरो। मसँग यति धन छ, मैले यति खर्च गर्नुपर्छ भने न अनुमान लगायो, न त्यसले कमाएको। यसरी चाहिँ मैले यति कमाएको छु, मेरो धन यति छ, मैले यो गर्नुपर्छ भन्ने न लक्ष्य राखो। जवानीमा त्यो सबै ध्यान भएन। जब बुढेसकाल भयो, अब मर्न लाग्यो, मेरो छोरोले हेरेन, मेरो छोरीले हेरेन, मलाई खान पाइन, मैले लाउन पाइनँ, यस्ता प्रकारले बिलौना गर्ने हुन्छ त। हे तेरिका, कस्तो जुनी लिएर आइछु मेरो प्रभु, मैले कस्तो छोरो जन्माइछु, बरु गर्भमै मरिदिएको भए हुन्थ्यो। किन भन्नु पर्यो? सन्तान पुत्र जन्मियो, पुत्रस्य परमो धर्म पितृद्वारम समानयि, पितृद्वारम समाकृत्वा सबैव सुखमिच्छन्ति सयाति नरकम घोरम यावत् चन्द्रार्क मेदिनी। पुत्र भएर जन्मिसकेपछि त्यसको परम धर्म गर्नु भनेको पितृको उद्धार गर्नु हो, गरेन भने उही नरकमा जान्छ। तपाईँले आफूले गर्नुभएको छ भने तपाईँ अवश्य नै कट्नुहुनेछ। आफू चाहिँ नगर्ने अनि त्यो बच्चाले गरेन, अब आउने पिँढीले गरेन भनेर दुःख मनाएर हुन्छ त। त्यस कारणले गर्दा यस्ता किसिमले यस्ता जो भगवान भक्तिप्रति धर्मले के भनेको छ त? केही पनि भनेको छैन धर्मले। सबैलाई समान भावले हेर भन्ने के गलत हो र? सबैलाई आदर गर, आफूभन्दा ठुलोलाई आदर गर भन्ने गलत हो र? आफ्नो बाबुबाजेलाई पाल, धन सम्पत्ति जोगा, गरिब निमुखालाई दान दे, भगवानको भक्तिमा ध्यान गर, पूजा गर, धर्म गर भन्नु नराम्रो हो र? पूजा गर्दा पनि हामीले गर्दै गरेको पूजाबाट पनि सकारात्मक एनर्जी आउँदो रहेछ। पढ्दै गरेको मन्त्रले, बजाउँदै गरेको शङ्खले, बजाउँदै गरेको घन्टीले घरमा भएका वातावरणमा भएका नेगेटिभ एनर्जीहरूलाई चाहिँ प्रवाह गर्दो रहेछ, त्यसलाई हटाइदिँदो रहेछ, सफा गर्दो रहेछ। हामीले हाल्दै गरेको घिउ चरुले वायुमण्डलमा भएको प्रदूषणलाई सफा गर्दो रहेछ। भनेपछि नगर त काहीँ केही कुनै कुरा नराम्रो त भनेर रहन्छ, तर हामी किन यति हिचकिचाएका छौँ त? किन, के कारणले? हामीलाई के धन धेरै भएको, हामीलाई सुख चाहिएको? यो भौतिक शरीर हेर्नु, सुख त सुख केलाई भन्ने? यो आउने जाने भइरहन्छ, हर्ने र भर्ने त उहाँकै हो, उहाँले नै हर्नुहुन्छ, उहाँले नै भर्नुहुन्छ। यस्ता प्रकारले भगवानका लीला हुँदै हुँदै जान्छन्। जसले भगवानलाई बुझ्ला। भगवान भनेको के हो? भगवान भनेको पञ्चतत्व हो, केही पनि होइन। भ भनेको भूमि, ग भनेको गगन, ब भनेको वायु, अ भनेको अग्नि, न भनेको निर, पानी, जल। यही हो भगवान। हाम्रो अगाडि हुनुहुन्छ भगवान। हेर्नुहोस् त, कसैले पनि मान्दिनँ भन्यो भने हावामा हिँड्नु, त्यो भुइँमा जमिनमा खुट्टा नटेकोस्, हावा त्यसले सास नफेरोस्, पानी त्यसले नलिलोस्, आगोको ताप प्रयोग नगरोस्, आकाशको सहारा नलियोस्, अनि भगवान मान्दिनँ भन्नुपर्छ। लिन चाहिँ सबै लिने, आगो पनि चाहिन्छ, पकाएको पनि खानु परेको छ, जल पनि चाहिएको छ, एउटा चिज छोडिदियोस् त्यसले भगवान अनि नमान्दिनँ भन्दा पाइन्छ। भगवान भनेको त्यो हो। यस्ता किसिमले यो त हाम्रो नियम हो, यो धर्मको नियम हो। यो तिनवटा पद्धतिमा चल्छ, एउटा सतगुणी, एउटा रजगुणी, या तमगुणी है। जसमा सर्वोपरि अहिले पद्धति नै चलिरहेको छ, सबैतिर सबैले पद्धति नै चलाउँछन्। यस्ता प्रकारले मनले नै सम्झिरहने, भगवानका सङ्कीर्तन गर्ने, अवश्य नै त्यसले के गर्छ? मुक्ति पाउँछ। यसरी बन्धनबाट मुक्ति भएर भगवानकै तन्मय हुन थाल्दछ। राजा नेमी भन्नुहुन्छ, हे योगेश्वर, भगवान भक्तहरू कति प्रकारका हुन्छन्? भगवानका भक्तहरू कति प्रकारका हुन्छन्? तिनले के के पूजा गर्छन्? अन्य जीवहरूको वास्ता गर्छन् कि गर्दैनन्? के आफ्नै जीवको मात्र वास्ता गर्ने हो कि?
जसले आफ्नो मात्रै ख्याल गर्छ त्यो साधारण भक्त, जसले सबै जीवको समान भाव गर्छ त्यो परम भक्त। बोले भक्त वत्सल भगवानको। भगवान भक्तिको लीला गर्दै परम दुःख अनि सुखको बारेमा अज्ञानीहरूप्रति दया, आफूभन्दा दया अनि परोपकार अनि उपेक्षा गर्दछन्। ती भक्त के हुन् त? उत्तम कोटिका हुन्। भक्तले सबै वस्तुमा समान देख्नुपर्छ। भक्तले कहीँ पनि कसैलाई पनि छुटाउनु हुँदैन। भक्त भनेको के हो त पहिला हामीले जान्नुपर्छ। हामी भक्ति भक्ति भन्छौँ नि, भक्ति भनेको के हो? जब हजुरको भक्ति हाम्रो शरीरमा प्रवेश गर्छ नि, त्यो भक्ति शरीरमा प्रवेश गरिसकेपछि भक्ति हुन्छ। त्यो हामीले मनन गर्न थाल्यौँ, चिन्तन गर्न थाल्यौँ भने हामी भक्ति भयौँ। भक्ति भनेको त्यो भक्ति ज्ञान र वैराग्यको त्यो भक्ति होइन। यो भक्ति भनेको भगवानप्रति प्रेम हामी गर्न थाल्छौँ, गर्नुपर्छ भन्ने थाहा छ, त्यो भक्ति हो। भक्ति जब मुखमा प्रवेश गर्छ नि तब त्यो के हुन्छ? मुखमा प्रवेश गर्ने बित्तिकै त्यो व्रत बन्छ। ओहो खान हुँदैन मैले, व्रत भयो त्यो दिन। जब पानीमा पस्छिन् त्यो के भन्छ? भक्ति पानीमा बस्यो भने चरणामृत भन्छ, चरणामृत बन्छ। भक्ति जब भोजनमा प्रवेश गर्छन् तब त्यो भोजन के बन्छ? प्रसाद बन्छ। हामी बेलुका बेलुका खान्छौँ नि, किनभने हामी भक्ति गर्न आएका हौँ, सङ्कीर्तन गर्न आएका हौँ, भगवानको लीला सुन्न आएका हौँ। यहाँ दिएको अन्न पनि हेर्नुहोस् त, यहाँबाट दिएको अन्न पनि के भइहाल्छ? त्यही चिज अन्त भए त खाना हुन्थ्यो, अन्त भए पिठो हुन्थ्यो होला, ढुटो हुन्थ्यो होला, अन्त भए त हलुवा हुन्थ्यो होला। तर यहाँ भएपछि के भयो? प्रसादी भयो। हामी के कहाँ गएर आयो भन्दा पौडेल बाबाकोमा गएर आएको। अनि के गरेर आयो भने कथा श्रवण गरेर आएको। अनि के खायो भन्दाखेरि प्रसादी खायौँ। कसैले भन्दैन उगो खायौँ, मैले हलुवा खाएँ, मैले पुरी खाएँ, मैले सेल खाएँ, कसैले भन्दैनन्। के भन्छन्? प्रसादी। जब अन्नमा गएर भक्ति बस्छ नि तब के बन्छ? त्यो अन्न प्रसादी बन्छ। त्यही चिज हेर्नुहोस्, भक्ति हुनु पर्यो। तर त्यही चिज बिहेमा गएर चाहिँ त्यही चिज खाएर हलुवा खाएर हामी बिहे कसैको बिहेमा गएर खायौँ भने हामी बिहेमा गएर के खाएर आउँदा प्रसादी भन्छौँ त? भन्दैनौँ नि, किनभने त्यहाँ भक्ति हुँदैन। जहाँ भक्ति त्यो अन्न पनि के गर्छ? प्रसाद बन्छ। यस्ता प्रकारले त्यो भक्ति यदि यात्रामा गइदियो भने के बन्छ? त्यो तीर्थयात्रा बन्छ। भक्ति भावनाले तपाईँ यात्रा गर्न जानुभयो भने त्यो यात्रा पनि के बन्छ? तीर्थयात्रा गर्नुभयो। तपाईँ यहाँ आउनुभयो, यो तीर्थका बराबर हो। भक्तिको साथ आउनुभयो नि त। तपाईँ भक्ति लिएर जानुहुन्छ भने तीर्थयात्रा, त्यो भक्ति यदि भक्तमा प्रवेश गर्छ भने त्यो तीर्थयात्रा हुन्छ। त्यस कारणले गर्दाखेरि मनमा भक्तिलाई साथमा लिएर हिँड्नु पर्यो। भक्ति जब घरमा बस्छ नि, घरमा प्रवेश गर्छन् जब भक्ति, तब त्यो घर के बन्छ? त्यो घर मन्दिर बन्छ। यदि भक्ति नै छैन घरमा भने त्यो घरमा कलह हुन्छ। हेर्नुहोस्, सधैँको झगडा, सधैँको कचकच, सधैँको तनाव। त्यस कारणले गर्दा मनभित्रबाट, एकदम भित्रबाट भक्ति राख्नुहोस्। यो पाँचवटा अम्ला छ, पाँचवटा अम्ला पनि बराबर छैन। कोही मोटा छन्, कोही छोटा छन्, कोही काम नलाग्ने नै छन् भनेर हामीले एउटालाई पनि काटेर फाल्न सक्दैनौँ। यो पाँचवटा अम्लामा तपाईँले धेरै धेरै गर्नुभयो भने तिनवटा अम्लाले काम गर्नुहुन्छ, पूजा गर्नु पऱ्यो भने यसले गर्नुहुन्छ। कान्छी अम्लाको काम छैन, काटेर फाल्ने भन्नु त्यही सक्नुहुन्न। सबै बराबर छैनन्। त्यस कारणले गर्दा घरमा पनि, आफ्नो घरमा पनि सबै बराबर हुँदैनन्। भक्तिको भावनाले हेरिदिनुहोस्। त्यो भक्तिको भावनाले घरमा हेरिदिनु भयो भने के हुन्छ त? घर त्यो मन्दिर बन्छ, नत्र त्यो त अर्कै बन्छ फेरि भन्यो भने बिग्रिन्छ। बोले भक्तवत्सल भगवानको। जब भक्ति तपाईँको काममा, कार्यमा बन्छ त त्यो कार्य के हुन्छ? तपाईँ भक्ति लगाएर काम गर्नुभयो भने त्यो के बन्छ कार्यमा? त्यो कार्य के हुन्छ? कार्यक्रम भइहाल्छ। हेर्नुहोस्, अहिले कहाँ गएर आएको? त सप्ताहको कार्यक्रममा गएर आएको। सप्ताहको कार्यक्रम राख्नु भएको छ, त्यहीँ गएर आएको।
त्यो कार्य पनि के हुन्छ? कार्यक्रम बन्छ। तपाईहरू विभिन्न राजनीतिक दलसँग जोडिनु भएको छ, विभिन्न सङ्घ संस्थामा जोडिनु भएको छ, त्यहाँ कुनै किसिमको कार्यक्रम हुन्छ, कार्य गर्ने कार्यक्रम हुन्छ, त तपाईँहरू सबैलाई निम्तो पठाइन्छ। उनीहरूले हामी मन वचन कर्मले गर्छौँ त्यहाँ गएर कार्यक्रम। त्यो के हुन्छ? त्यो मन वचनले गरिसकेपछि त्यो कार्य पनि गर्ने काम पनि कार्यक्रम हुन्छ। यस्ता प्रकारले भक्ति जब व्यक्तिमा प्रवेश गर्छ नि, भक्ति जब व्यक्तिमा प्रवेश गर्छ नि, त्यो व्यक्ति के हुन्छ? के हुन्छ भन्नुहोस् त? बल्ल त्यो व्यक्ति मानव हुन्छ। बोली भक्त वत्सल भगवानको। यदि भक्ति मान्छेको शरीरमा छैन भने, त्यो प्रवेश गरेनन् भने त्यो मानव होइन, त्यो दानव हो। किनभनेदेखि घरलाई घर जस्तो बनाउन नसक्ने, समाजमा भिज्न नसक्ने, कार्य गर्दा कार्यलाई सम्पन्न गर्न नसक्ने मान्छे त दानव हो, त्यो मानव होइन। त्यस कारणले गर्दा भक्ति यदि घरमा बसिन् भने घर मन्दिर हुन्छ, पानीमा बसिन् भने त्यो चरणामृत हुन्छ, जलमा बसिन् भने चरणामृत भयो, अन्नमा बसी प्रसादी भयो। यसरी मान्छेको मनमा भक्ति बस्नु हो भने बल्ल त्यो मानव हो। भक्तिको मनमा भक्तको मनमा भक्ति बसेपछि बल्ल के हुन्छ? मानव हुन्छ। यो मानव जुनी यसरी पाएको हो। भक्ति गर्छु प्रभु भनेर यसै गरी जोडेर पाएको हो। हे प्रभु, म अर्को जुनी मलाई जन्म दिनुहोस्, यो जुनीमा जे पार्यो पार्यो, अब अर्को जुनी जन्मायो भने जन्म नै नपार प्रभु, जन्मायो भने पनि भक्ति बनाएर जन्माइदिनुहोस्, भक्ति मनमा ल्याइदिनुहोस् भन्छ। हामी जब मर्न लाग्छौँ, जब कालपासले बेरिन्छ, अन्तिम अवस्था आउँछ, ओहो यो संसारी माया बुझ्छौँ, सारा संसार चराचर जगतमा सबैलाई बुझिसकेका हुन्छन्। अनि त्यति बेला हामी के भन्छौँ? अरे यो जुनीमा हे मेरो कृष्ण जे पार छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे मेरो कृष्ण जे पार छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे मेरो कृष्ण जे पार छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे मेरो कृष्ण जे पार छौ पार, अर्को जुनी जन्म नै नपार।
श्री कृष्णचन्द्र भगवानको।
जय हो।
त्यस्तो भक्ति भनेको है। जब मान्छे मर्न खोज्छ, अन्तिम अवस्था आउँछ, त्यो बेलामा त्यसले भगवान सम्झिन्छ। अनि के भन्छ, प्रभु यो जुनी जे पारे नि पार, तर प्रभु अर्को जुनी जन्म नै नपार। यस्ता प्रकारले अर्को जुनी जन्म नै पार्यौ भने पनि हजुरकै भक्त बनाएर जन्माऊ। बोली भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। है यसरी अर्को जुनी यदि जन्मिहाल्यो भने पनि भगवान सकभर जन्माउँदैन जन्माऊ, जन्मेछौ भने पनि म अब हजुरको शरणमा पर्नेछु, हजुरको भक्ति गर्नेछु भनेर यसरी 84,000 योनिपछि बल्ल मानव जुनी आउँछ। 84,000 घुमेपछि बल्ल यो मानव जुनी आउँछ। नारद मुनि एकचोटि घुम्दै जानुभएको थियो। यो प्रभुको लीलाले नारद मुनिलाई त छोडेनन्, हामीलाई के छोड्छन्। नारद मुनि एक दिन घुम्दै जानुभयो, तपस्या गर्न मन लाग्यो नारद मुनिलाई, तपस्या गर्न थाल्नुभयो। घनघोर तपस्या हुन थाल्यो। सारा इन्द्रादि देवताहरू स्वर्ग, अब स्वर्ग माग्ने भए। नारदको तपोबलले अब स्वर्ग हरण हुने भयो भन्ने इन्द्रलाई एकदम सङ्कोच परिसक्यो, ठुलो एकदम धेरै, यतिसम्म कि इन्द्र कम्पायमान भइसक्नुभयो। अनि इन्द्र भगवान कम्पायमान भइसकेपछि आफ्ना परम भक्त कम्पायमान भएपछि के गर्नुहुन्छ भगवान? बिलौना गर्न थाले, हे प्रभु के गर्ने त, तपस्या भङ्ग गरिदिन्छु आज म यसको भनेर इन्द्रले कामदेवलाई बोलाएर पठाउनुहुन्छ। कामदेवको पुत्रलाई पठाउनुहुन्छ। अनि कामदेवको पुत्र गएर नारद मुनिको तपस्या भङ्ग गर्न हजार कोसिस गर्छन्, हजार लाख कोसिस गर्छन्, अनेक किसिमबाट केही उपाय लाग्दैन, थाकेर हारेर ती घर फर्किन्छन्। अनि इन्द्र बाटोमा गएर प्रभु चराचर जगतमा कसैले पनि अब नारदको यो तपस्या भङ्ग गर्न सक्दैन भनेर इन्द्र सामुन्नेमा बुझाउँछन्, सकिनँ प्रभु मैले। नारद मुनिको यति धेरै गरुन्जेलसम्म तपस्या भङ्ग हुँदैन। जब कामदेव त्यहाँबाट निक्लेर जान्छ तब गइसकेपछि नारद मुनि आँखा खोलेर हेर्छन्, ओहो जुन ठाउँमा बसेर शिवजीले जुन ठाउँमा जसको तपस्या शिवजीको तपस्या भङ्ग गर्न सक्ने शिवजीले वरदान दिनुभएको थियो, कसैले पनि सबैको तपस्या भङ्ग गर्न सके भनेर कामदेवका पुत्रलाई भगवानले जन्म तपस्या आशीर्वाद दिनुभएको थियो। त्यस्ता शिवजीको आशीर्वाद दिएको व्यक्तिले मलाई आज मेरो तपस्या भङ्ग गर्न सकेन, म त ठुलै रहेछु। मनमा भावना लिएर अब कसलाई गएर भन्ने, हाम्रो घरमा हाम्रो बालकले, हाम्रो नानी बाबुले कुनै काम गर्यो भने पहिला आएर कसलाई भन्छ? पितालाई भन्छ नि है। शिवजी समक्षमा गएर बिन्ती गर्न लागे, हे प्रभु, पहिला गएर ब्रह्म बाटोमा नारायण नारायण गर्दै जानुभयो, हँसिलो मुहार छ, यत्रो ठुलो दिव्य काम गरेर आएको, ओहो म त शिवजी भन्दा ठुलो, किनभने शिवजीको तपस्या त भङ्ग गरेको थियो, मेरो सकेन, म त शिवजी भन्दा ठुलो रहेछु। अब अरूले फुर्ती नलाए नि भयो। सधैँ नारायण नारायण गरेर भगवानको सङ्कीर्तन गरेर हिँड्ने नारद आज ब्रह्माजी पिताजी बाटोमा जानुभयो भन्न थाल्नुहुन्छ। हेर्नुहुन्छ हँसिलो अनुहार छ, खुसी, एकदम खुसी मुद्रामा हुनुहुन्छ। अनि पिताजीलाई भन्नुहुन्छ, पिताश्री यो संसारमा सबैभन्दा ठुलो को? अनि नारद मुनि भन्नुहुन्छ केलाई के भयो? नारद मुनिको यस्तो सुनेर ब्रह्माजी भन्नुहुन्छ के भयो तिमीलाई? तब नारद मुनि भन्नुहुन्छ, प्रभु कामदेवको पुत्रलाई शिवजीले वरदान दिनुभएको थियो, सबैको जसको पनि तपस्या भङ्ग गर्न सके तिमीले भनेर, हो दिनुभएको थियो। शिवजीको त्यो जुन आशीर्वाद छ कसैले भङ्ग गर्न सक्छ त? सक्दैन, त्यो कहाँ सक्नुहुन्छ?
पिताश्री मैले गरेँ नि, म त शिवजीभन्दा ठुलो रहेछु। अनि होइन तिमी बौलायो कि क्या हो? अनि अब छोरो यत्रो ठुलो काम गरिरहेछ, पिताश्रीले त मातापिताले त छोरोको खुसीमा त अलिकति खुसी भइदिनुपर्छ नि। एक रत्ती पनि छैन, एक रत्ती पनि खुसी भएनन्। ब्रह्माजी रिसाउनु भयो, आफै विचार गरेको छैन। ब्रह्माजीले अन्तर यसो ध्यान दिएर हेर्नुभएको, सारा वृत्तान्त ब्रह्माजीलाई थाहा भइहाल्यो। नारद मुनि तिमीले यो कुरा मलाई त भनिहाल्यौ, तिमीले मलाई यो कुरा भन्यौ, अब यो गएर विष्णुलाई चाहिँ नभन्नु है भनेर, विष्णुजीलाई चाहिँ नभन्नु है भनेर भन्नुहुन्छ। अब यो प्रभुको लीला हो, के नभन्नु? ए छोरोले यत्रो उन्नति प्रगति गरेर आएछ, छोरो अब ठुलो हुने भयो, भोलि विष्णु विष्णु भन्थ्यौ, अब मेरो नाम लिनुपर्ने भयो भनेर भने होला। रोक तिमीलाई, मैले जानेको छु, पख न। त्यहाँबाट रिसाएर, बाउसँग रिसाएर, पिताजीसँग रिसाएर घरबाट निक्लिनु भयो त्यहाँ। अनि विष्णु भाटामा गएको, विष्णुजी पनि त्यस्तै लक्ष्मीको काखमा सुतिरहनु भएको छ, गरुडमा बस्नुभएको छ, लक्ष्मी चाहिँ गोडा दाब्दैछन्, विष्णुजी शयन गर्दै हुनुहुन्छ। गएर नारायण नारायण, ढोकामा गएर दरबारमा गएर छेउमा गएर नारायण नारायण प्रभु नारायण। अनि त्यत्तिकैमा विष्णु भगवान्ले यो भक्त केलाई आएछन्, एकछिन आज म ढिला गर्छु भनेर थोरै बेर के विलम्ब गर्नुभएको। अब आफूलाई हतार छ, तिनी अब भगवान्को नाम चिन्न थाले। हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। बोले भक्तवत्सल भगवानको।
जय।
अब भएन नि, यिनले अति नै गरे, जानु पर्यो भनेर निक्लिनु भयो। बाहिर निक्लेको नारद मुनि नारायण नारायण गरेका छन्, कराएका छन्। के भयो नारद मुनि? प्रभु म हजुरलाई एउटा कुरा भन्न आएको नि। के कुरा? अनि जे थिए सबै कुरा अब तपस्या गरेको, तपस्या भङ्ग गर्न नसकेको। प्रभु म त ठुलो रहेछु नि, हजुरले भनिदिनु पर्यो हो कि यो कुरा सही हो कि होइन? अनि आफूले पनि यसो अन्तर ध्यान भएर हेर्नुभयो, त्यहाँबाट ध्यान दृष्टि लगाएर हेर्नुभयो, हेरेको सारा वृत्तान्त थाहा भयो। थाहा भइसकेपछि नारद मुनि तिमीले यो कुरा तिम्रा पितालाई नि भन्यौ, ठिक छ। बच्चाले गल्ती गर्यो भने बाबुआमालाई भन्यो भने नि ठिक छ। म त मेरो तिमी प्रिय भक्त छौ, मलाई भन्यो, मेरो भक्तले मलाई गल्ती भने पनि सही भने पनि ठिक छ, मलाई दुःख बनाउ छैन नारद। तर यो कुरा गएर स्वयं शिवजीलाई चाहिँ नभन्नु है, किनभने त्यो अपमान हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले पनि कहीँ कतै त्यस्तो छ, कसैलाई ठुलो सानो बनाउँछ भने त्यो स्वयं व्यक्तिलाई नभनिदिनु होला। कसैको पनि मनमा आँच पर्ने कुराहरू गरिदिनु हुँदैन। त्यति भनेको ए तँ स्त्री लम्पट, तँलाई बिहे गरेर यत्रो बिहे गरेर पुगेन, तैँले म ठुलो भएपछि तेरो चाहिँ जप्दैन, म तँलाई चाहिँ नारायण भन्दैन भन्ने, मलाई चाहिँ जप्नुपर्छ, मेरो नाम लिनुपर्छ, नारद ठुलो भयो भन्नुपर्छ नि, पिर तेरा मुजुरा सुरा म बजाउँदिनँ भनेर त्यो नारायण गर्ने चाहिँ फ्यालेर हिँडे।
के को नारायण हातदेखि जप्दिनँ नारायण सारायण। अब यो के भक्तलाई चाहिँ मान्दिनँ मानिदिने हुन्छ कहीँ भनेर त्यहाँबाट रिसाएर नारद मुनि निक्लिनु भयो। कहाँ जाने त, के गर्ने त? नारद मुनि अब जेसुकै होस् मान्छेलाई आइपरेपछि के गर्छ मान्छेले, जे जेसुकै होस् जाने, आज त म त्यसको जगल्टा सगल्टा ननिकाली छोड्दिनँ नि, त्यसले मलाई कम्तीको गरेकी चाहिँ आमामामामामा हेरे हेरे साथ मिच्छ कि यसले, हेर मेरो कुरा काट्छ अरे त्यहाँ माइलीकोमा गएर, त्यसको आज म जगल्टा सगल्टा निकाल्छु भनेर जान्छ नि होइन। हजुर जानु भएको छैन? गएको भएन, नगएको भए नजानुहोस्, गएको भए पनि भरदेखि गएर त्यो जगल्टा मिलाइदिएर आउनुहोस्। पहिले भक्तवत्सल भगवानको। अब नारद नै वार्की पाएर आज जेसुकै होस् जान्छु म, यो यसरी बस्दिनँ भनेर नारद मुनि निक्लिनुहुन्छ त्यहाँबाट। नारद मुनि जानुभयो। शिवजी पनि त्यही त हो नि, विष भाङ धतुरो खाने लडिरहनु भएको छ मस्त। शिवजी लडिरहनु भएको छ मस्त। उता पार्वती मैया शिवजीले के खानुहुन्छ भने भाङ खानुहुन्छ, धतुरो खानुहुन्छ, बनाएर ठिक्क पारेका छिन्, यता पिसेका छिन्, मण्डलाकार बनाएर गेटमा ढोकामा लिपेकी छिन्। पार्वती मैया गर्दै हुनुहुन्छ, शिवजी मस्त सुत्नु भएको छ। अब के गरिजाऊ भने शिवजीलाई के ल्याएर दिउँ त, केही ल्याइदिएको छु भन्ने पनि छैन। हेर्नुहोस् शिवजीलाई कसरी मनाउने त? अब शिवजीलाई मनाउने, अब मनाउनु पऱ्यो केही गरी शिवजीलाई। शिवजीलाई अब कसरी मनाउने त मेरो प्रभु? के दिएर के दिएर के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। के दिएर
मनाउ शिवलाई शिव मान्दै मान्दैनन्, मान्दै मान्दैनन् शिव मान्दै मान्दैनन्, मान्दै मान्दैनन् शिव मान्दै मान्दैनन्। के दिएर
मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्।
माखन मिश्री शिव खाँदै खाँदैनन्,
माखन मिश्री शिव
1 2 3 4। माखन मिश्री शिव खाँदै खाँदैनन्, विष भाङ धतुरो मैले कहाँबाट ल्या।
के दिएर के दिएर के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्।
मान्दै मान्दैनन् शिव मान्दै मान्दैनन्,
मान्दै मान्दैनन् शिव मान्दै मान्दै
1 2 3 4। मान्दै मान्दैनन् शिव मान्दै मान्दैनन्, मान्दै मान्दैनन् शिव मान्दै मान्दैनन्। के दिएर मनाउ शिवलाई शिव मान्दै मान्दैनन्, के दिएर मनाउ शिवलाई शिव मान्दै मान्दैनन्। काठको लौरो शिव टेक्दै टेक्दैनन्, काठको लौरो शिव 1 2 3 4। काठको लौरो शिव टेक्दै टेक्दैनन्, काठको लौरो शिव टेक्दै टेक्दैनन्। तामाको त्रिशूल मैले कहाँबाट ल्या। के दिएर मनाउ शिवलाई शिव मान्दै मान्दैनन्, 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 के दिएर मनाउ शिवलाई शिव मान्दै मान्दैनन्।
बोली भक्तवत्सल भगवानको यसरी शिवजीको अब के दिएर मनाउने त शिवजीलाई?
जय।
यता मैयाले माताश्रीले भाङ धतुरो पिस्नु भएको छ। अब भाङ धतुरो आफूसँग छैन, शिवजीलाई त के ल्याउनु पर्यो? शिवजी को हो मेरो गेटमा आएर यसरी चाहिँ कराउने उफ्रिने को भनेर चाहिँ निक्लिनु भयो। निक्लेको नारद मुनि बसिरहनु भएको छ। पार्वती नारदलाई केही खान सोधेनौ? होइन प्रभु, म हजुरलाई एउटा कुरा भन्न आएको हो। के कुरा नारद भन न।
हजुरलाई भन्छु म, तर नरिसाउनु भए मात्रै भन्छु। अब हेर्नुहोस् है, एउटा कुरा भनौँ, भन भन भन, के हो भन, तिमी के छ मनमा सङ्कोच नलागिकन भन। अब भनौँ भने कसरी भनौँ, अब तँभन्दा म ठुलो भन्दा फेरि हिर्काइहाल्ला नि, त्यही फेरि त्रिशूलले भर्खर खाएर आँखा राता राता बनाएर आएछन्। अब के भएर है, हानिहाल्यो भने त हानिहाल्यो नि फेरि। अब ठुलो त्यो तँभन्दा म ठुलो भनेर भन्न जानु परिरहेको छ। प्रभु एउटा कुरा नरिसाउनु भए भन्छु, भन न, म भक्तदेखि किन रिसाउने भन। आज त झन् तिम्रो मुख पनि उज्यालो देख्छु। प्रभु हजुरको तपस्या कामदेवले भङ्ग गरेको थियो कि होइन प्रभु भने, अँ हो गरेको थियो मेरो तपस्या, म तपस्या गर्न गएको थिएँ, कामदेवले मेरो तपस्या भङ्ग गर्यो, मेरो तेस्रो आँखा नेत्र खुल्यो, कामदेव भस्म भयो, तिनका पत्नीले वियोग गर्न थालिन्। लु त भनेर त्यसको छोरालाई मैले मेरो फेरि त्यसको छोराले मेरो तपस्या गर्यो, मैले लु न तैँले सबैको चाहिँ काम वासना भङ्ग गर्न सकेँ भनेर वरदान दिएँ, जसको पनि तपस्या भङ्ग गर्न सकेँ भनेर वरदान दिएँ। हो दिएकै हो प्रभु, त्यसले त मेरो तपस्या मैले नै त्यहीँ गएर तपस्या गरेको थिएँ प्रभु, मेरो तपस्या भङ्ग गर्न सकेन नि। हो र? हो नि प्रभु, त्यस्तो पो हो। अनि के भयो त भने प्रभु हजुरभन्दा त म ठुलो रहेछु नि, ओ मेरो गुरु भनेर ड्याङ्गै खुट्टा समातिदिनु भयो। लौ अब तिमीलाई खोजेको थिएँ अघिदेखि, बल्ल आज आनन्द भयो। कति बेला चाहिँ मलाई कसले गुरु मान्थेला भन्ने बात थियो, बल्ल माने। अनि आनन्द मान्दै भगवान् द्वारबाट अब निक्लिनु भयो। ए नारद केही खाएर जाउँ है? होइन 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 प्रभु म जान्छु। निस्के गएको। यसरी भगवान्को अपमान गरेको हुनाले गर्दाखेरि भगवान्ले आफ्नो दिव्य शक्तिद्वारा एउटा ठुलो सुन्दर नगर तयार गरिदिनु भयो। मान्छे जब घमण्डमा पर्छ त्यसलाई अहमताले छाउँछ नि, त्यति बेला यस्तो भुमरीमा पर्छ। नारद पनि भुमरीमा परिसक्नु भएको छ। अनि नारद पनि भुमरीमा परिसक्नु भएको छ। भगवान्को निन्दा गरेको हुनाले गर्दा भक्तले भगवान्को जुन बेला निन्दा गर्छ त्यही बेला भगवान्ले परीक्षा लिनुहुन्छ। अब तिम्रो परीक्षा घडी आउँदैछ नारद, पिर नगर। एउटा परीक्षा पार गरेछौ, अब अर्को परीक्षा घडी आउँदैछ, पिर नगर। त्यसपछि भगवान्ले एउटा ठुलो नगर तयार गर्नुभयो जसमा विश्वमोहन नाम गरेका राजाले राज्य गर्दथे। विश्वमोहिनी नाम गरेका तिनकी कन्या थिइन्। तिनी आफ्नो स्वयंवरको लागि बगैँचामा फुल टिप्न जाँदै थिइन्। त्यसै बाटो हुँदै नारद मुनि निक्लिनु भयो। नारद मुनि गएको यसो भुलो घुम्नु पर्यो भनेर गएको त यति राम्री परम सुन्दरी विश्वलाई मोहित गर्न सक्ने कन्यालाई देखिसकेपछि नारद मुनि पनि मोहित भए। ओहो, सबै ब्रह्माण्डको सबभन्दा शक्तिशाली म, सबै सारा जनले विवाह गरे, आजसम्म मेरो विवाह भएको छैन, अब म विवाह गर्नु पर्यो, मेरै लागि राख्दै नि यति राम्री त विश्वलाई मोहित गर्न सक्ने नारद मुनि जस्तो व्यक्ति मोहित हुनुभयो भनेपछि त कस्ती होली नि त तिनी। रूपले बलेकी शुक्ल पक्षको चन्द्रमा झैँ यस्ता कन्यालाई देखेपछि नारद मुनि मोहित भए। गएर सोधे, तिमी को हौ? देवकन्या, यक्षकन्या, नागकन्या, गन्धर्व कन्या को हौ त भन्दा, प्रभु म त विश्वमोहन नाम गरेको राजाको छोरी हुँ नि, राजकुमारी। अनि किन यहाँ घुम्दैछौ त, कहाँ छ तिम्रो राज्य? म अहिलेसम्म राज्यमा आइपुगेको थिइनँ, म सारा संसार घुमेँ, सबैको सन्देश लाने, घर घरमा पुग्ने मै। भने प्रभु मेरो विवाहको लागि, स्वयंवरको लागि म फुल टिप्न आएको। अब पहिला पहिला के थियो भनेदेखि अब हुन त पति आफै छान्ने चलन थियो, पति आफै छान्ने चलन थियो। सतीले सती छाने छँदाखेरि सतीको चाहिँ विवाह के अरे गर्नुभन्दा अगाडि तिनका पिता बित्छन्। अब विवाह हुँदैन, विवाह नभइसकेपछि पूर्वजन्ममा तिनले तपस्या गरेकी हुन्छन् शिवजीको। अनि शिवजी प्रसन्न भएर के वर माग्नु छ माग भन्दा प्रभु मलाई पति दिनुहोस् भनेर। अब भगवान्ले एउटा सानो फुच्चीले वर तपस्या गरेर दिँदैनन् कि भनेर पति देही पति देही पति देही पति देही पतिम देही भनेर पाँचचोटि मागेको हुनाले गर्दाखेरि यो जुनीमा तिनको पाँचवटा पति भयो है। 16,108 गोपिनीहरूले वेदका मन्त्रले गोपिनीहरूले हरेक क्रियाकलापमा भगवान्सँग म रम्न पाऊँ, भगवान्सँग खेल्न पाऊँ, जिस्किन पाऊँ भनेर चाहिँ अघिल्लो जन्ममा प्रयत्न गरेको भेट नभएको कारणले गर्दा भगवान्ले कृष्णको रूपमा सबलाई यहाँ दर्शन दिनुभएको छ। बोली भक्तवत्सल भगवानको।
त्यस्तै यहाँ नारद मुनिको घमण्ड हेर्नुहोस्। अब विश्वमोहिनीलाई त विवाह गर्नु पर्यो। अब यो ऋषि दारी झुम्रुङ्ग छ हैन, दारी झुम्रुङ्ग छ, कपाल फुलेको छ, कपडा त्यस्तै होला, बाहुनको कस्तो हुन्छ त? हेर्दाखेरि लान त सारा संसारको घर सबैको घरको दान जति त्यही बाहुनको घरमा पुग्यो होला, तर लाउने लुगा चाहिँ ब्राह्मणका त्यस्तै हुन्छन्। बिहान सुकिलो लाएर गयो, बेलुका आउँदा त कालो पोतो जस्तो। जजमानको घरमा बाहुन पोत्न गएको हो कि पूजा लाउन गएको थाहा हुँदैन। भोलि भक्तवत्सल भगवानको त्यस्तो हुन्छ ब्राह्मणको। अब त्यो नारद मुनि ब्राह्मण कस्ता थिए त? त्यस्तै थियो। यस्ता किसिमले हे मेरो प्रभु, ती नारद मुनिले त्यो देखिसकेपछि ओहो, अब कसलाई पठाउँ त मैले, कसले गर्ला त यो सबै काम, कसले गर्छ यो काम? चराचर जगतमा कसैलाई मिलाइदिने, मिठो बोल्ने कोही छ भने त्यो त विष्णु नै हो, अरूले सक्दैन। अब पिताजीबाट जाउँ, चार टाउको छ, हेर्दै मेरोभन्दा झन् जिग्रिङ्ग परेका छन्, चारतिर टाउको भएको यो को आयो भन्लान्, अगाडि टाउको हेर्लान् कि पछाडिको टाउको हेर्लान्, उत्तर टाउको हेर्लान् कि पूर्व टाउको हेर्लान्, कता हेर्ने? एकतिर बोल्यो अर्कोतिर होला। अब शिवजीलाई गएर भनौँ त, बिन्ती गरौँ भने त्यो आफै खाएर लट्ठ छन्, आफ्नो त स्वयंवर हुने बेला लिने गएनन्, झकझकाएर चाहिँ लिन जानु परेको थियो। अब मेरो के गर्दैलान् तिनले, विश्वास भएन। अलि भरपक्का भनेको त ती विष्णु नै हुन्। अब तिनले भन्यो भने त पक्कै पनि फरक नपर्ला। फेरि चराचर जगतमा विष्णु जति राम्रा त कोही पनि छैनन्। जान्छु अब जेसुकै होस्, अब हिजोसम्म नाम जपेकै हो, आज पनि जप्छु अब एकछिन भनेर गएर त्यो ऐ फ्यालेका मुजुरा, ऐ फ्यालेका झ्याली उठाएर छ्याइ झ्याइ बजाउँदै नारायण नारायण भन्दै जानुभयो। भगवान् सुतिरहनु भएको छ, ए नारद केलाई आयो ए, अघि त फ्यालेर गएको थियो, अहिले केलाई आयो भने प्रभु एउटा सानो काम पऱ्यो त्यही भएर आएको नि। के काम पऱ्यो भन त? प्रभु चराचर जगतमा सबैले विवाह गरे, म एउटा बाँकी छु, हजुरलाई आफ्नो भक्तको बिहे होस् जस्तो लाग्दैन? लाग्छ नि, के गर्ने भन नि त। प्रभु मेरो बिहे गराइदिनु पर्यो, अब मैले के गरेँ तिम्रो बिहे गराइदिनु, गर तिमी बिहे, तिमी यत्तिकै पनि बलवान छौ, शक्तिशाली छौ, गर। अनि नारद मुनि भन्नुहुन्छ, प्रभु अब म यस्तो झुत्रे झाम्रे छु, दारी पनि फुलिसकेको छ, प्रभु हजुरले नै केही उपाय लगाइदिनु पर्यो। अब मैले के उपाय लाउनु, तिमी भन न भने प्रभु हजुरको मलाई एउटा रूप दिनुहोस्, हजुरको रूप मलाई दिनुहोस्, म हजुरको रूप लिएर जान्छु। त्यहाँ विश्वमोहिनीले चाहिँ स्वयंवरमा आफै वरमाला पाउने, हजुरको अनुहार देखेपछि त यो संसारमा को छ र हजुरको रूप देखेपछि त्यो वरमाला लगाइदिने, तिमीलाई मेरो रूप दिए हुन्छ? हुन्छ, लु मेरो रूप लैजाऊ तिमीलाई भनेर आफ्नो रूप दिएर आफ्नो रूपको बनाएर पठाइदिनु भयो। तिनी पनि गजक्क पऱ्यो, ओहो म त विष्णु जस्तै भएँ भने गजक्क परेर गए, सभामा गए। गइसकेपछि ती द्वारमा बसेका द्वारपालहरू हाँस्न थाले, ओहो यस्तो सबैजना हेरेका छन्, आमामामा म त छपक्कै बली छु नि, म जतिको राम्रो त यो संसारमा कोही रहन्छ भनी भन्न ठान्नुभयो। सबैले हेरेका छ, सबले हेरेका छन्, सबजना हाँसेका छन्, सबजना नारद मुनिमै ध्यान छ। नारद मुनि आफ्नो लयमा लागेका छन्, गएर एउटा आसनमा बस्नुभयो। विश्वमोहिनी पनि माला लिएर आइन्। जब नारदको अगाडि आइपुगेका थिए, जुरुक्क नारद मुनि उठ्नुभयो। विश्वमोहिनीले माला लिएर गएर अर्को राजकुमारलाई लगाइदिनु भयो। बोली भक्तवत्सल भगवानको। नारद हेरेको हेरै, नारद हेरेको हेरै, नारद हेरेको हेरै। यस्ता प्रकारले नारद मुनि छक्क पर्नुभयो। ती दुईटा द्वारमा बसेका ती पाले थिए, छेउमा बसेको हाँस्न थाले, मरि मरि हाँस्न थाले। यसरी अर्को कसैको अपमान गरिसकेपछि रिसाए नारद मुनि, तिमीहरूले यसरी चाहिँ ब्राह्मणको अपमान गर्यौ, तिमीहरूलाई म श्राप दिन्छु भनेर कमण्डलुबाट जल निकाले। हे ब्राह्मण, श्राप दिन त देऊ, तर पहिला आफ्नो अनुहार ऐनामा गएर हेर, गएर हेरेको अनुहार त बाँदरको रहेछ। बोले भक्तवत्सल भगवानको। ए त्यो फटा चोर डाँका त्यो स्त्री लम्पट, अब यसलाई मैले के छोड्थेँ होला र पक्कलाई भनेर त्यो मुजुरा लिएर दौडेर गए। दौडिँदै गएको त विश्वमोहिनीलाई त काखमा राखेर विश्वमोहिनीको काखमा विष्णु भगवान सुतिरहनु भएको रहेछ। अब भयो त्यहाँ बसेर नारायण जप्नु पर्ने नारद, तँलाई स्त्री लम्पट, तँलाई फटा, तँलाई चोर, तैँले सबैलाई छल गरिस्, देवतालाई नै छल गरिस्, राक्षसलाई नै छल गरिस्, राक्षसलाई तैँले छल गरेर अमृत जति देवतालाई खुला, तँलाई मन परेकोलाई पोस्ने त पशुवा, त जात, त फटा रहेछ, त जस्तो धुतिया कोही रहन्छ, स्त्री लम्पट रहेछ, तेरा स्वास्नी धेरै किन भयो भने यो कारणले गर्दा रहेछ भनेर नाना थरी भन्न थाले। तैँले एउटा ब्राह्मणको छोरालाई यसरी छल गरिस्, तैँले चाहिँ ब्राह्मणलाई यसरी ढाँटिस्, अब तँलाई म श्राप दिन्छु भनेर कमण्डलबाट जल निकाल्नु भएको थियो। जल निकालेर तैँले जसरी एउटा स्त्री हरण गरिस्, तँ स्त्री जसरी मेरो स्त्री खोसिस् तैँले एउटा ब्राह्मणबाट, त्यसरी तेरो स्त्री कसैले खोसे हरण गरेर लिएर जाओस् भनेर जल छ्यापिदिनु भएको थियो। त्यो पानी परेपछि त छ्याङ्गै जस्ताको त्यस्तै केही पनि छैन। जसरी हामी हिँड्दै गर्छौँ एक सुरमा ठेस लागेपछि हाम्रो कसरी ओसाउँछ, त्यसरी नारद मुनिकोबाट ती विश्वमोहिनी पनि हराइन्, ती नारदको घमण्ड पनि हरायो। जब त्यो पानी पर्ने बित्तिकै सारा उडेर गयो। बोले भक्तवत्सल भगवानको। अनि भगवानको सामुन्ने सारा कुरा देखिन थाल्यो। अनि नारद मुनि भन्दा, प्रभु मबाट गल्ती भयो, म त अन्जान थिएँ, भक्त थिएँ, म गल्ती भयो, मैले त हजुरको रूप मागेको थिएँ, हजुरले मलाई यस्तो गर्नुभयो, मैले श्राप दिएँ प्रभु, गल्ती भयो। त विष्णु भन्नुहुन्छ, माछो कुर्म बदेल बाघ बनिदे, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ कैदा, योगी मुनि झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै, भुवार हर्दा छँदा, हाम्रा यही मनभित्र नै बसिरहनु श्री शेषशायी सदा। अब कहिले बँदेल भएर आएको छु, कहिले कुर्म भएर आएको छु, कहिले बाँदर भएर आएको छु, तिमीले मेरो रूप नमाग्यौ नारद, मलाई यो रूप भनेनौ नि त, मैले जे आयो त्यही दिएँ। नारद पनि ओहो यो त हो, साँच्चै भगवान्ले त के गर्नुहुन्छ, कहिले बँदेल भएर आउनुहुन्छ, कहिले नृसिंह भएर आउनुहुन्छ, कहिले माछो भन्नुहुन्छ। यसरी भगवान्ले अनेक रूप लिनुभएको छ। मबाट गल्ती भयो प्रभु, म प्रायश्चित गर्छु। केही छैन नारद मुनि, तिमी जाऊ, हामी पनि त्यस्तै छौँ। जब यो गर्भमा आउँछौँ 84 लाख योनि, 84,000 योनि घुमेर हामी के गर्छौँ, प्रभु अब म पाप गर्दिनँ भनेर यसै गरी गर्भमा यसै गरी बसेका हुन्छौँ। प्रभु अब म जिन्दगी पाप मबाट कहिले पनि हुँदैन, सधैँ म भगवान्को सङ्कीर्तनमा गर्छु, भगवान्को जप गर्छु, मनन गर्छु, कीर्तन गर्छु, भगवान्लाई ध्यान गर्छु। प्रभु अब मलाई चाहिँ सकिन्छ भने जन्म नै नपार पारिहाल्यो भने पनि प्रभु राम्रै जन्म हो, भजन गर्छु, कीर्तन गर्छु, मनन गर्छु, भगवान्को सङ्कीर्तन गर्छु भनेर जन्मेको यो लोकमा आइसकेपछि फेरि प्रभुका लीला परम्पार घुम्दछ जसमा सब संसार, जलचर थलचर ग्रहण तारा, सूर्य लगायत सुरमुनि सारा। यो लोकमा आइसकेपछि जब त्यो एकचोटि मुखबाट निक्लिन्छ नि, त्यसले सारा संसार बिर्सिन्छ। अरे प्रभुका लीला अपरम्पार घुम्दछ जसमा सब संसार, जलचर थलचर ग्रहण तारा, सूर्य लगायत सुरमुनि सारा, केवल प्रभुको करुणा पाए, दर्शन निज निज कर्म रमाए, प्रभुका लेखा प्राणी मात्र, पुत्र बराबर करुणा पात्र, पुत्र बराबर करुणा पात्र, पुत्र बराबर करुणा पात्र। हरे यसरी प्रभुका लीला के छ, अपरम्पार छ। यो सारा चराचर जगत उहाँकै अन्दरमा घुमेको छ। त्यस कारणले गर्दाखेरि हे प्रभु, यो भूलोकमा आइसकेपछि हामी बिर्सिन्छौँ, पूर्वजन्मको कुरा सबै बिर्सिन्छौँ। अनि त्यो माता पिताको कर्तव्य हुन्छ त्यसलाई त्यो कुरा सिकाउने। त्यसले केले सिकाउँछ त्यो चिज भन्दा धर्मले सिकाउँछ। त्यही हो धर्म भनेको। धर्म भनेको के हो त भन्दा त्यही उसले जानेको हुँदैन, त्यो अबोध बालक हुन्छ, उसलाई केही थाहा छैन धर्म भनेको के हो, त्यो सिकाउनेलाई नै धर्म भनिन्छ। बोली भक्तवत्सल भगवानको। सारा चराचर जगतमा सबै कुरा सृष्टि भएका सबैलाई मान्ने हो भगवान।
सबैलाई मान्ने कुरा हो भगवान भनेको, धर्म भनेको सबैलाई समान भावले देख्ने। यस्ता प्रकारले धर्मको बारेमा विस्तृत गर्दै हुनुहुन्छ। हरे श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। बोली भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको।
जय जय।
के हो धर्म? यसरी धर्मको बारेमा भगवानले बयान गर्नुहुन्छ। अब भगवानको अवतारको बारेमा वर्णन गरिन्छ। भगवानले विभिन्न अवतार लिँदै माछो बँदेल कर्म हुँदै यसरी अनेक किसिमको अवतारहरू लिनुहुन्छ। विभिन्न देवताहरूको उद्धार गर्नुहुन्छ। माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधे क्रोधे जङ्गली चोर झैँ कहीँ त योगी खुसी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहनु श्री शेषशाही सदा। कहिले दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिनु, बाँचुन्जेल खुसी रहेर पछि त देउता सरी भई हुनु भन्ने चिन्ता नलिएर मार निजको वैकुण्ठ छोडेकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् है हाम्रो मन। नाना दुःख हटाउने प्रभुजीमा लागोस् है हाम्रो मन। बोली भक्तवत्सल भगवानको। यसरी कहिले माछो बनिँदै, कहिले कुर्म बनिँदै, कसैले कहिले बरा आउँदै, यसरी भगवान्ले 24 अवतार लिनुभएको छ। 24 अवतारको वर्णन गरिन्छ। यस्ता प्रकारले भगवानको भक्तिको बारेमा वर्णन गरियो। अब पूजा विधिको बारेमा वर्णन गरिन्छ। भगवानलाई कसरी पूजा गर्ने, पूजा गर्ने विधि के छ? अब हामीलाई त सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम है। कहिले जगदम्बा घुम्नुपर्छ, कहिले हुलास जानुपर्छ, कहिले जप्ने राम होइन त। अझै अरू अरू 8-10वटा छन् होला फ्याक्ट्री, कहिले जप्ने त राम? कहिले जगदम्बा, कहिले हुलास, कहिले जप्ने राम, यही त होला नि है। अग्रणी पनि छ क्यार। अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
हे हुलास र जगदम्बा घुम्दा घुम्दै जीवन बितिसक्यो, कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
हरि मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
भगवानको आनन्द गन्ध भगवानको।
जय।
यसरी हामीलाई त जगदम्बा र हुलासले नै खायो है। अब नभई पनि भएको छैन, नभई पनि भएको छैन, तर त्यसैले खायो। हेर्नु, आज मलाई म आफै भोगेको कुरा, यो जगदम्बा पनि थिएन होला त्यति बेला, सानै थियो होला। हाम्रो गुरुले भन्नुभयो मलाई, हामी गाई चराउन जङ्गल जान्थ्यौँ अनि जङ्गलमा अठ्यार पाइन्थ्यो, अठ्यार खान्थ्यौँ, खनाए पाइन्थ्यो, खनाए खान्थ्यौँ, मह पाइन्थ्यो त्यो टोड्काको, त्यो पनि खान्थ्यौँ है। त्यस्ता पौष्टिक अहिले त्यो त दबाई, क्यान्सरको दबाईमा युज हुन्छ त्यो। हामीले जगदम्बामा काम गऱ्यौँ, त्यो अठ्यार पनि गयो, जगदम्बा फ्याक्ट्रीमा राख्यौँ, त्यो अठ्यार पनि गयो, त्यो खनाए पनि गयो, त्यो क्यान्सरको दबाई बनाउने माउरी पनि गयो। भोलि भक्तवत्सल भगवानको पैसा त कमाएको छौँ, हो मान्छु चाहिएको छ, आवश्यकता छ, तर हजुरको आयु 100 वर्ष थियो, अहिले 60 छ, थपिदिनुहोस्। म जगदम्बामा काम पनि गर्दिनँ, हुलासमा काम पनि गर्दिनँ, जसले उपभोग गरेको छ त्यसको 60 वर्ष आयु राखिदिनुहोस्, अरूलाई 100 वर्ष बनाइदिनु सक्नुहुन्छ? सकिन्छ कसैले? म यो प्रदूषणमा बस्दिनँ, म यो सिमराको वासपासमा छैन, सिमराको हेरफेरीमा छैन, मैले यहाँको लाभ पनि उठाएको छैन, तर यसले निकालेको धुवाँ धुलो मैले नखाएर सुख पाएको छु, यसले दिएको प्रदूषण मैले नलिएर सुख पाएको छु। काम गरे 10जनाले, कतिजनाले काम गरे, 1000जनाले रोजगारी पाएछन्, 1 लाख मान्छे बिरामी पाएछन्, त्यसको कसले लेखाजोखा गर्ने? अनि फ्याक्ट्री चाहिएको छ भनेको छ, फ्याक्ट्री ल्याएछ, व्यवस्थित छैन, जहाँ पनि मन लाग्छ त्यसरी कल कारखाना थुपारिदिएको छ। अनि त्यसपछि अन्तिममा भोग्ने कसले त? अहिले विभिन्न किसिमका रोग लाग्नु कारण के हो त? त्यही किन थिएन त? केही वर्ष अगाडि किन थिएन? केही वर्ष अगाडिका बुढाबुढीको दाँत किन 80 वर्षमा मकै चपाउँथे, त्यो ठेट्ना मकै खल्तीमा हालेर जङ्गल जान्थे, खोइ खुसी नै थिए त। यी मोबाइल उपकरणहरू चलाएका थिएनन्, त्यही पनि खुसी नै थिए त। हामीले विकास त ल्यायौँ, तर यो विकासले हामीलाई नै विनाश गरिरहेको छ। प्रकृतिको विनाश त गरेको छँदैछ, साथसाथमा मानवको नै विनाश भइसकेको छ। यस्तो किसिमको विकासले हामी प्रगति गरेका छौँ, मोबाइल चलाएका छौँ भन्ने ऊ बेलामा हाम्रा ऋषि मुनिहरूले त यहाँ बसेर अर्को मण्डलको कुरा भनिदिनुहुन्थ्यो। त्यो शक्तिशाली के यहाँबाट यन्त्र लगाएर यो मोबाइल लगाएर गर्ने, यहाँ लाइन गयो भने अहिले मैले बोलेको हजुरहरूले सुन्नुहुन्न। सुतजी महाले 88,000 ऋषिलाई सारा विष्णुले जुन कुरा भन्दैन त्यो कुरा साक्षात रूपमा दर्शन दिनुभएको थियो। त्यसैबाट चाहिँ टेलिभिजनको आविष्कार भयो। महाभारतको लडाइँमा घरमै बसेर कथा बताएको होइन भनेपछि हामी अहिले विकास भएको थियो भनेर मक्ख पर्ने, गजक्क पर्ने, अहिलेका वैज्ञानिकहरू, अहिलेका हामी आधुनिक युग, हामीलाई सुख छ भन्ने, के को सुख? अहिले आउनुभयो होला सबैजना गाडी चढेर आउनुभयो होला, कोही पनि पैताला हिँडेर आउनु भएको छैन। यहाँ हिँडेर जानु पऱ्यो भने भरे तपाईँ जाँदा हस्पिटल जानुपर्छ, घर पुग्नुहुन्न। भोलि भक्तवत्सल भगवानको त्यसलाई विकास भन्ने, हिँडेर यहाँबाट वीरगञ्ज गएको मान्छे पनि अहिले यहीँ हुनुहुन्छ, जीवितै हुनुहुन्छ। हिँडेर काठमाडौँबाट यहाँ आएको पनि यहीँ हुनुहुन्छ होला। अहिले हिँडेरै घर जाउँ भन्दाखेरि घर पुग्दैनन्, हस्पिटलमा पुग्छन्। त्यस्तो पनि हामीलाई विकास भएको भन्ने त पाइन्छ। भगवान्ले सृष्टि गर्नुभयो, सिर्जना गर्नुभयो, तर त्यो रहेन, अब केही पनि मासिँदैछ। अलि ढिला मासिनु पर्थ्यो, अलि चाँडै मासियो, त्यति मात्र। मासिन त एक दिन मासिन्छ, फेरि सत्ययुग सुरु हुन्छ। यो एक कल्प सकिएपछि अर्को कल्प आउँदाखेरि सबै मासिएर सुरु हुने हो, तर चाँडै नै मास्न थाले। अहिलेकाले चाँडैले मास्दा, त्यति मात्र। भोलि भक्तवत्सल भगवानको। यसरी भगवान्ले कहिले विभिन्न रूप लिनुभयो। जसरी भगवान्ले जहाँ जहाँ जे जे आवश्यकता पर्यो त्यहाँ त्यहाँ त्यही त्यही रूपमा दर्शन दिनुभएको छ है। अभिष्ट दान गर्नेवालाको लागि कामधेनुको रूपमा आएर प्रकट हुनुभयो। त्यसलाई नै तीर्थ बनाउने उहाँ नै हुनुहुन्छ। शिव, ब्रह्मा आदि देवताले पनि उहाँकै नमस्कार गर्दछन्। चाहे जोसुकै शरणमा आउनुहोस्, जो पनि आए पनि भगवान्ले शरणमा लिनुहुन्छ। त्यसमा काले गोरे त यो जात ऊ जात केही पनि हुनु हुँदैन, भगवान्ले सबैलाई आफ्नो शरणमा लिनुहुन्छ। त्यस्ता हुनुहुन्छ भगवान्, चाहे जोसुकै होस्। यसरी युग युगमा आफ्ना युग अनुसारको नाम दिएर भगवान प्रकट हुनुभएको छ। कहिले वसुदेव हुनुभएको छ, कहिले बँदेल हुनुभएको छ, कहिले नृसिंह हुनुभएको छ, कहिले मगन्ते हुनुभएको छ। यस्ता प्रकारले भगवानले अनेक किसिमको रूप गर्दै गर्दै आफ्ना प्रजाहरूको लागि भूलोकमा आउनुहुन्छ। बोले भक्तवत्सल भगवानको। यस्ता प्रकारले भगवानको पूजा कसरी गर्ने त? अब पूजाको विषयमा आउँछ। पूजा गर्दाखेरि यो अघि अघि मैले हजुरलाई औँलाको काम बताएको थिएँ। औँलाको जहिले हामी यो औँलाले पूजा गर्नुपर्छ। भगवान्लाई हामीले केही पनि चढाउँदाखेरि यो तिनवटा औँलाले समातेर चढाउनुपर्छ है। झिक्दाखेरि फेरि झिक्न पर्यो भने यो दुईवटा औँलाले मात्र झिक्नुपर्छ, यो सबै उपभोग गर्न पाइएन। पितृ कार्य गर्नुहुन्छ भने चोरी औँलाले गर्नुहोस्। यस्ता प्रकारले भगवानमा जुन जुन कुराको ध्यान गर्नुहुन्छ त्यो गर्नुहोस्। अनि हामी पूजा गर्छौँ, पूजा गरिसकेपछि प्रसादी लिन्छौँ, प्रसादी पनि खान्छौँ। खाने तरिका पनि त्यस्तै छ। खायौँ जसो तसो भगवान्ले स्वीकार गर्नुभयो, अनि लिएर गएर त्यो प्रसादी फुल लिएर गएर कानमा सिउरिन्छौँ। कण्ठे पुष्पम कटिसूत्रम तर्जन्यम दन्तधावनम एक हस्ते प्रणामेन रौरवम नरकम रजेत। कहिले पनि यो कानमा फुल सिउरिनु हुँदैन। कटी पुष्पम कम्मरभन्दा कण्ठे पुष्पम कटी सूत्रम कम्मरभन्दा तल कहिले पनि धागो लाउनु हुँदैन। तर्जन्यम यो औँलाले दाँत यसरी मोल्नु हुँदैन कहिले पनि। एक हस्ते एक हातले यसरी ए नमस्कार, ए सर आउनुभएछ, सरलाई नमस्कार। सरलाई चाहिँ गर्ने होला त्यो मिल्छ, गुरुलाई चाहिँ मिल्दैन नि फेरि। गुरु भनेको के हो? अँध्यारोबाट उज्यालोतर्फ लैजाने गुरु, त्यस्तो हो। तपाईँले देख्नुहुँदा मार्ग तपाईँलाई अँध्यारो छ, त्यहाँ लाइट बाल्ने काम, बत्ती बालिदिने काम, टुक्की बालिदिने काम, हात समातेर डोराइदिने काम गर्नुहुन्छ गुरुले। अहिलेका सरले त सर छन्, सर कता सर हो? भित्तातिर सर कि चाँचडे स्कुलमा पढाइसकेर अर्को स्कुलमा सर हो कि बेलुका स्कुल पढाइसकेर आएर भट्टीतिर सर हो, थाहा भएन। यस्ता हो सर भनेको। के अर्थ छ सरको? त्यस कारणले गर्दाखेरि हामीले गरेको कार्यहरूमा विचार पुऱ्याउनुपर्छ। त्यस्तो लक्षण राखेर हिँड्नुपर्छ। काको चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्चमम लक्षणम। विद्यार्थीको पाँचवटा लक्षण छ, त्यो लक्षण हामीले पनि राख्नुपर्छ। किनभने जीवनै सिक्ने हो। विद्यार्थीको जुन असल गुण छ नि पाँचवटा, काको चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पाहारी भने थोरै खाने, गृह त्यागी घर, अब यो धेरै कचलो हो भने यो ए ल तिम्रो घर तिमीले गर भनेर छोड्न सक्ने हुनुपर्छ। गृह त्यागी अनि मात्र ए मेरो मेरो भनेर सधैँ लागिरहनुहोस्, त्यो मेरो पनि हुँदैन। कसैले लग्यो अरे ल ए लैजाओस् न के बोल्यो त्यो, अर्को छ मलाई खाना पुगिहाल्छ, लाउन पुगिहाल्छ, बाँच्ने त्यही 60 70 80 होला। छोरालाई असल बुद्धि, छोराछोरीलाई असल बुद्धि संस्कार दिन सकियो भने त जति कमाउँछन् नि। अन्तिमको बेलामा बुद्धि जतिसुकै पढाए पनि, डाक्टर बनाए नि, इन्जिनियर बनाए पनि, मर्ने बेलामा बाबु एक गिलास पानी लिन ख भन्दाखेरि त्यो बेलामा किताब बोकाएर यो भारी बोकाएर पठाएको याद हुन्छ बच्चालाई पनि। फेरि याद विचार गर्नु होला। त्यसले गएर किताब बोकाएर लिएर गएको अनि त्यो स्कुल गएको याद हुन्छ नि त। अनि त्यो बेला ए मलाई बच्चामा कसरी कुटाएको थिइस्, त्यो एक गधाले बोक्ने जति भारी बोकेर गएको याद हुन्छ। अनि बच्चाले नै त्यही जवाब दिन्छ। संस्कार त हामीले सिका भए पो हुनु। स्कुलमा जानुहोस् त्यही शिक्षा हो, सर र म्याडम छ, अब कता सर्ने हो। त्यो शिक्षाबाट पनि हामीले हाम्रो बच्चालाई त्यो शिक्षा पनि दिनुपर्छ। भनिन्छ संस्कृतका श्लोकहरू सधैँ नित्य पाठ गर्न सकियो भने, श्रवण गर्न सकियो भने सुगर हुँदैन रे, प्रेसर हुँदैन रे। मैले भने होइन है, फेरि यो विज्ञानले भनेको। किन रे त भन्दाखेरि यो जप्दाखेरि, मन्त्र जप्दाखेरि, सुन्दाखेरि शरीरको भित्रभित्र अङ्ग अङ्गमा चाहिँ गएर पुग्छ अरे त्यसको शक्ति, त्यो ध्वनि, अनि सबै केन्द्र यसले इन्द्रियहरूलाई जागृत गराउँछ। त्यही भएर बिहान चाँडै उठ्नु पर्यो, ब्रह्म मुहुर्त।
8 बजे भन्दा पछाडि स्नानलाई चाहिँ दरिद्र स्नान कहिन्छ। काम होला, आफ्नो नित्य समय छ, हजुरहरूले एउटा समय राख्नुभएको छ, त्यही समयमा गर्नुहोस्। हजुरको घरको धन्दा गर्नु छ भने 7 बजेभन्दा पछाडि स्नान नगर्नुहोस्। यस्ता प्रकारले ब्रह्म मुहुर्तमा उठ्ने, भगवान्लाई पूजा गर्ने, अनि पूजा गर्न त गयो 7 एकैको 7 नि 4 नि 3 नि होइन, 2 पनि होइन, राति 1 बजे उठ्दा रहेछ नि अहिले त। उठो अनि कसको चाहिँ गमलामा फुल फुलेको छ भन, गयो फुरुरुरुरु, ए मेरो देवतालाई सजाउनु पर्छ भन्यो, फुल जति चट्टाक चुटुक पारेर ल्यायो। त्यो फुल एउटा नराखो, घराम गुरुम ल्यायो चढाइदियो। अनि त्यो फुल टिप्नेले नि ए भगवान्लाई चढाउन टिप्यो होला भनेर गाली नगर्नु नि। फुल फुल्यो बगैँचामा, कसैले टिप्यो चढायो भने जसले चढायो भने त्यो जसले फुलाएको छ त्यसले फल पाउँछ। तर यहाँ न चढाउनेले पाइरहेछ न तपाईँको फुल फुलाउनेले पाइरहेछ, त्यो व्यर्थ भइरहेछ। उसले फुल चोरेर ल्याएर चढायो, धर्म मलाई हुन्थ्यो, धर्म पाउने बेला भएको थियो, अनि बिहान उठेर हेऱ्यो त आफ्नो गमलामा यस्तो मजाले झकमक्क भएर फुलेको फुल सबै टिपेर लगाइदिन्छ। ए कुन चाहिँले राति नै आएर चोरे, त्यसको त 7 ठाउँमा हात भाँच्छेस् भनेको छ। त्यो गाली गरेपछि त ए आमै त्यस्तै भन्नुहुँदो रहेछ, ल छोडिदिनुहोस् आमै, आजदेखि नभन्नुहोस् है। है अब त्यसरी अब नभनिदिनु होला, ल धर्म तपाईँलाई नै हुने हो। ए त्यसको त 7 ठाउँमा हात भाँच्यो, त्यसको शाखा सन्तानै जाओस् भनेको छन्। अनि त्यो जुन फल आउने थियो त्यो पनि गयो। अर्कालाई नराम्रो भन्नेलाई भगवान्ले कहीँ राम्रो भन्नुहुन्छ त? भोलि भक्तवत्सल भगवानको के टिप्यो त? फुलै टिप्यो। फेरि पानी हाल्नुहोस्, गोडमेलो गर्नुहोस्, अर्को रोपिदिनुहोस्। तपाईँले पूजा गर्न सक्नु भएको थिएन होला, तपाईँको भावना पनि त्यो फुलमा उसले लिएर गएर चढाइदिएको छ, फल त तपाईँले पाउनुहुन्छ नि। अब चोरेर ल्याएको फुलबाट के फल दिनु? अब त्यो जसको फुल उसलाई फल दिउँ न, त्यसलाई चाहिँ केही दिउँ भनेर गएको, उसले त सराइदिरहेको हुन्छ, ए बिहान लौ यसलाई त मरिजाओ, यसका शाखा सन्तानै मरोस् भने हुन्छ। भोलि भक्तवत्सल भगवानको यसरी बिहान शङ्ख घण्ट बजाएर भगवानको पूजा गर्नुपर्छ। यसरी पूजा गर्दाखेरि पूजा गर्न सक्नुभयो भने बल्ल हजुरले गरेको भावना हुन्छ। जति बेर बस्नुहोस् केही छैन, पूजामा कुनै नियम छैन। स्नान गर्नु सक्नु भएन भने पञ्च स्नान, स्नान धेरै किसिमका छन्। अब तपाईँ सक्नु हुँदैन, जाडो महिना छ, अब आफ्नो शरीर दिएर होइन धर्म गर्ने हो, शरीरले सके जति गर्नुहोस्। अब रातभरि ड्युटी गर्नुहुन्छ होला, बिहान पूजा भनेर बिहान उठेर गर्नु भने भएन। जतिखेर एउटा समय राख्नुहोस्, यसरी पनि पूजा गर्न सक्नु। पूजा भगवान्लाई मनन गर्नुहोस्, त्यो बेडैमा बसेर ओछ्यानमै बसेर पनि गर्न सक्नुहुन्छ। शरीरको इन्द्रिय जगाउने हो नि त, त्यसलाई त एउटा माध्यम चाहिएको, पानीको माध्यम, अग्नि आगोको माध्यम, भूमिको माध्यम चाहियो हो। किन पञ्चतत्त्वबाट मिलेको शरीर पाँचै चिजमा गएर मिल्छ। त्यो पाँच चिज नपाएसम्म शरीरको त्यो जागृतै हुँदैन। पहिला सुरु पानीबाट बनेको शरीर पानीमा जानु पर्यो, स्नान गर्नु पर्यो होइन, पानी स्नान गर्नुभयो, पानी छुनुभयो, एउटा पानीबाट जागृत हुने कुरा जागृत भयो। ए पानीबाट चल्ने चिजहरू ल उठ अब मेरो बेला भयो भन्छ, पानीबाट उठ्छ। जुन आगोबाट त हामी बत्ती बाल्छौँ, त्यो आगोबाट चल्ने चिजहरू जुन इन्द्रिय छ अग्निबाट चल्ने त्यो जागृत भयो। हाम्रो शरीरमा अग्निबाट जुन तत्त्व प्राप्त हुन्छ त्यो हाम्रो शरीरले प्राप्त भयो, त्यो चिज उठ्यो। अब भूमिबाट उठ्नुभयो, उठेपछि पहिला कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थिते ब्रह्मा प्रभाते, करदर्शन करदर्शन गर्नुभयो। समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्न्यम नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे। हे माता हजुरलाई चाहिँ मैले खुट्टाले हाल्दैछु भनेर, खुट्टाले कुल्चिँदैछु भनेर जमिनबाट पाउने चिज पनि पाउनुभयो। हेर्नुहोस् त, यसरी जुन जमिनबाट पाउने चिज पनि प्राप्त गरेपछि त्यो पाँचवटै चिज, अब हावा पनि लिनु पर्यो, त्यो पाँचवटा चिज लिइसकेपछि बल्ल त्यो शरीर पनि जागृत भयो। अनि बल्ल हजुरले गरेको रोम रोममा अङ्ग अङ्गमा पुग्छ। नत्र त यहाँबाट रक्षा गर। अब हेर्नुहोस्, त्यो बोलेको बोली त तपाईँको यो मुखबाट जिब्रोभन्दा अन्त छैन, तालुमा नै पुगेको छैन, कसरी पुग्छ शरीरभित्र? के भन्नुभयो तपाईँले एकछिनमा फेरि त्यही कुरा भन भन्दा थाहा छैन। भगवान्को नाम त लिएको, रामले हो कि श्यामले हो कि हरिले हो कि कृष्णले हो कि छिमेकीले मेरो सम्पत्ति लैसक्यो भने हो कि जेठानीले खाइसक्यो भने हो कि देवर दाजुले खाइसक्यो भने हो कि आमा उहाँ गइसक्यो भने हो कि चाँडै गइदियो भने हो कि के भने के भने। यस्ता प्रकारले भगवान्को सङ्कीर्तन गर्दाखेरि ध्यान मनन गर्नुपर्छ। धेरै बेर गर्नु पर्दैन, 2 मिनट गर्नुहोस्, 5 मिनट गर्नुहोस्, 2 घडी भनेको छ, 48 मिनट भनेको छ। सकिएन भने आफ्नो हिसाबले समय अनुसारले गर्नुहोस्। अब सधैँ त हामीलाई हतार छ। यस्ता प्रकारले भगवान्को भगवानको लीला गर्दै हुनुहुन्छ। यसरी अब देवताहरूका अगाडि स्वधाम गमन गर्नका लागि श्रीकृष्ण प्रार्थना गर्नु। देवताहरूले स्वधाम गमनका लागि अब हे प्रभु हजुर अब यहाँ बसेर मात्रै भएन, हामीबाट पनि जानु पर्यो, फर्किन पर्यो भनेर बिन्ती गर्न आउनुहुन्छ। अब हेर्नुहोस् हजुर नभएर त्यहाँ त शून्य भइसक्यो। 125 वर्ष भएछ भगवान यहाँ आउनुभएको। बोली भक्तवत्सल भगवानको जम्मा 125 वर्षमा यो सारा लीला रचेर सारा कौरवहरूको वंश, यदु वंश जति पनि पापिष्ट व्यक्तिहरूको नाश गरेर अर्जुनलाई गीताको सन्देश दिँदै भगवान अन्तर्ध्यान हुने बेला भइसक्यो। देवताहरूले अब भएन, 125 वर्ष भइसक्यो प्रभु हजुर जाने बेला भएन भनेर आइसक्यो। 125 वर्ष। ए अथा म बाँचिरहँ, मैले सारा संसार लिउँ भनेर भगवान्ले कहिले भन्नु भएन। जे जति आउनुभएको छ त्यो सेमन्तक मणि दाइजो दिएर पठाउँदा पनि होइन म लिँदिनँ, म अर्काको सम्पत्ति हो भने पठाइदिनु भयो। अहिलेकालाई त मणि के अलिअलि पाओस् त, व्हाइट बडी ब्ल्याक बडी के के हो के के अहिलेकाको त। भोलि भक्तवत्सल भगवानको कुशल नेतृत्व भएन भने राज्यलाई असर गर्छ अरे। यस्तै किसिमले भगवान्ले जहाँ जहाँ खराब नेतृत्व गर्नुहुन्छ सबैको वंशलाई मास्दै त्यही वंशमा यदि कुशल छ, कोही राम्रो राज गर्ने छ, प्रजाको हित गर्ने छ भने त्यसलाई राज्यमा राख्दै अरूलाई त्यसबाट विलीन बनाउँदै जानुभयो। अन्तिममा यदु वंशको पनि नाश हुन थाल्छ। यस्ता प्रकारले प्रभु जाने बेला हुन लाग्यो। अब यसरी भगवानको प्रवास जाने तयारी भयो। भगवान लीला गर्न थाल्छन्। देवताहरू पनि स्वर्गबाट आए। अब हेर्नुहोस्, भन्न लाग्छन्, हे प्रभु हजुर हिँडेछ्यो, हजुर आएको एक वर्ष भइसक्यो, अब यसरी नै बसिरहने हो भने कसरी हाम्रो धाममा काम चल्ला? तिमीहरू जाऊ, तिमीहरू जाऊ, अब तिमीहरू जाऊ, म यो बल र उन्मत्तले मेरो म छ, कृष्ण छ मेरो सपोर्ट भनेर मेरो बलमा मेरो उन्मत्तमा मेरा पार्टीहरूले, मेरा पार्टीका मान्छेले है, संसारमा कसैले राजनीति गर्न सिकाएको छ भने त्यो कृष्णजीले हो। राजनीति सिक्न चाहिँ भने कृष्णजीसँग सिक्नुहोस्, रामसँग सिक्नुहोस्। जब माताले आफ्नो छोरो भरतलाई, सौतेनी आमाले आफ्नो छोरो भरतलाई राज्य र रामलाई वनवास गराउनु भयो, त्यो बेलामा अयोध्याका 80% जनता रामका पक्षमा थिए। 80% जनता रामका पक्षमा थियो र रामले के भन्नुभयो, त्यो 20% जनता, 80 नै पर्सेन्ट जनता रुँदाखेरि पनि भगवान्ले आफ्नो धर्म छोड्नु भएन। त्यस्तो हो। भोलि भक्तवत्सल भगवानको राजनीति सिक्नु छ भने भगवान्सँग सिक्नुहोस्, कृष्णको लीला हेर्नुहोस्, नीतिगत मान्नु छ भने मनुस्मृति मान्नुहोस्, चाणक्य नीति मान्नुहोस्। अहिलेका त मार्क्सवाद, लेनिनवाद, के के वाद, के के वाद यहीँ छन् नि हाम्रा, के छ र फरक? हाम्रो बाबुबाजेले कुन वाद माने छन् त्यही वाद मानौँ। हाम्रो बाबुबाजेले खान पाएको थिएनन् र हामीलाई असल शिक्षा दिएनन् र लाउन पाएको थिएनन् र अब सिर्जनै नभएको चिज त कहाँ लाउने हो र? यस्ता प्रकारले जुन हाम्रो बाबुबाजेले दिएको संस्कार चाहिँ हामीले छोराछोरीलाई दिन सकेका छैनौँ, त्यो चाहिँ एउटा हाम्रो विस्मत छ। तिमीहरू जाऊ, म यो यदुवंशमा मेरो बलले गर्दाखेरि घमण्ड भएका भरिएका छ, म यिनीहरूको चाहिँ घमण्ड नाश गरेर आउँछु भनेर भगवान् देवताहरूलाई पठाउनुहुन्छ। हाम्रा भए त यो मेरो पार्टीको हो, यसलाई चाहिँ नछो है, फलानालाई समातेर लिएर त भन्थे। भोलि भक्तवत्सल भगवानको सिक्नु छ भने राजनीति कृष्णसँग सिक्नु, रामसँग सिकौँ, रामका चरित्र हेरौँ, पढौँ, विकासै गर्नु छ भने जतिसुकै ठुलो सम्पन्नशाली भए पनि राज्यको प्रजा खुसी भएन भने त्यो के मजा। यस्ता प्रकारले राम कृष्ण भगवानले तिनलाई यस्तो आश्वासन दिनुभयो। सारा देवताहरू स्वर्गतिर जानुभयो। बोली भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। यसरी अब त्यो श्राप, ऋषिको श्रापबाट यदुकुलमा उल्गा हुन थाल्यो, द्वारकामा युद्ध हुन थाल्यो। यस कुराले सारा भयभीत हुन थाले र कृष्ण बाटोमा गएर सल्लाह गर्न थाले। कृष्ण भगवान भन्नुहुन्छ, हे यदुवंशी हो, ऋषिहरूप्रति जो अपराध भएको छ त्यसको परिणाम अहिले द्वारकाको स्थिति। अब हामीले स्त्री बालक वृद्धहरूलाई शङ्खद्वार क्षेत्र पठाएर तिनको रक्षा गर्नुपर्छ, आफू प्रवाह क्षेत्र जानुपर्छ, त्यहाँ गएर स्नान गर्नुपर्छ, जप गर्नुपर्छ, शरीरलाई शुद्धि गर्नुपर्छ। अनि आफूलाई लागेको जुन श्राप छ, त्यो ऋषिले जुन श्राप दिनुभएको छ त्यो श्राप पखाल्नुपर्छ। भगवानको यस्तो सल्लाह पाएपछि यादवहरूले प्रवास क्षेत्र जाने तयारी गर्न लागे। त्यसै बिचमा भगवानको अनन्य प्रेमी, भगवानको अत्यन्तै प्रेमी एकान्तमा आउँछन् उद्धव। है, उद्धव एकदम भगवानका अन्य एकदम अत्यन्तै प्रेमी हुन्छन्। तिनी एकान्तमा आउँछन्, भगवानलाई भन्छन्, हे प्रभु, हजुरले चाहनुभयो भने त यो ऋषिको श्राप मेटाउने उपाय नि त होला नि, केही छैन। यो कुराबाट मैले के अनुमान गरिरहेको छु भनेदेखि हजुरले पक्कै पनि ठुलै केही गर्न खोज्दै हुनुहुन्छ। किनभने हजुरले चाहनुभयो भने आफ्नालाई आफ्नो वंश नाश हुँदैछ भन्ने थाहा पाएपछि हजुरले त्यसको उपाय लाउन सक्नुहुन्न। कृष्णजी भन्नुहुन्छ, हेर, मैले यसरी भेदभाव गरेँ भने प्रजामा भोलि त्यही भावना रहन्छ। त्यस कारणले गर्दाखेरि जसको बलले उन्मत्त भएको छ, जसलाई चाहिँ घमण्ड छ, रिस छ, राग छ, वैराग्य छ, म ठुलो हुँ, म दम्ब, मैले जे गरे पनि कसैले केही गर्न सक्दैन भन्ने अहिले उसको बल छ उन्जेल न यिनको दम्ब सक्यो, बल सक्यो भने यिनको दम्ब रहन्छ। त्यस कारणले गर्दाखेरि म यिनलाई छाड्न चाहदिनँ। अनि त्यति भनिसकेपछि उद्धवजी भन्नुहुन्छ, हे प्रभु, हजुर जहाँ जानुहुन्छ मलाई त्यहीँ आफूसँगै लैबक्सियोस् है, म पनि हजुरसँगै जान्छु। उद्धवको यस्तो प्रार्थना सुनेर, हे उद्धव सुन, जुन कार्यका लागि म पृथ्वीमा आएको हुँ त्यो कार्य पुरा भइसकेको छ। मैले यहाँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, मैले धर्मको स्थापना गर्न आएको थिएँ, मैले धर्मको स्थापना गरिसकेँ। जति पनि पापी व्यक्तिहरू छन् सबैलाई मैले लिएर हिँडिसकेँ। फेरि पनि आवश्यकता पऱ्यो भने म आउनेछु, तर अहिलेलाई चाहिँ म जानुपर्छ। अब मैले पृथ्वीलाई त्यागेको सातौँ दिनमा मेरो महल भएको ठाउँ छोडेर सारा अन्य द्वारिकापुरीलाई पानीले डुबाउँछ। अब त्यसको फेरि त्यसपछिका दिनमा यस पृथ्वीमा कलिले वास गर्नेछ। भोलि भक्तवत्सल भगवानको कली प्रवेश गर्छ, के गर्छ? कली दुष्ट छ। जब कली प्रवेश गर्छ त्यो भक्ति, अघि भक्ति प्रवेश गर्दा के भएको थियो? जल पञ्चामृत भएको थियो। अब कली प्रवेश गरेपछि के हुन्छ? त्यो जलमा कली प्रवेश गर्यो भने त्यो जल मदिरा हुन्छ। अनि त्यो खाएपछि हेर्नुहोस् त, यतै राम उतै राम, यो बाटो नाप्या छ, यो भित्तो पनि राम त्यो भित्तो पनि राम भन्छ हिँड्छ। अनि घर जानुपर्ने आफ्नो घरमा, छिमेकीको घरमा गएर हान्छ, सुत्छ बाहिर, खोलेन ढोक्या भनेर। यस्ता प्रकारले सबै छाडेर सबै छाडे। मान्छेहरू दुष्ट हुन्छन्, अधर्मी हुन्छन्। यसरी सर्वस्व मान्ने भक्तलाई संसार सागरबाट पार पाउनका लागि गरेको पावन लीलाको कथा सुन्दै पृथ्वी भ्रमण गर्नुभयो। उद्धवले भन्नुहुन्छ, हे प्रभु, मनलाई वशमा गर्ने उपाय के छ? मनलाई वशमा गर्न के सकिन्छ?
जस्तै हाम्रो कति छन् इन्द्रिय? 10 इन्द्रिय छन् हैन, जसमा एउटा 10 भन्दा पनि एउटा इन्द्रिय छ हाम्रो, न कसैले देखेको छ, न कसैले सुनेको छ, न कसैले त्यसलाई वशमा गर्न सक्छ। त्यो हामी मन्दिर आउँछौँ नि, मनस्य अस्थिर हो मन्दिर, मनलाई अस्थिर गर्न जाने हो मन्दिर। त्यो 10वटा इन्द्रियभन्दा बाहिरको इन्द्रियलाई यदि काबु कसैले गर्छ भने त्यो मन्दिरले गर्छ। मनस्य अस्थिर मन्दिर। त्यही भएर मन्दिर भनेको मनलाई सारा संसार चराचर जगतमा सबैलाई बान्ने ठाउँ छ, मनलाई बान्ने ठाउँ छैन। हात बान्न सकियो, खुट्टा बान्न सकियो, जिब्रो सिलाइदिन सकियो, ओठ सिलाइदिन सकियो, आँखा टालिदिन सकियो, टाउको बटारिदिन सकियो। लु मनलाई कसैले समात्देऊ त? अहिले यहाँ बस्नु भएको छ, ओहो मेरो फुल चोडिसक्यो होला नि भने, अहिले यहाँ बसिरहनु भएको होला, ओहो उहाँ घरमा बुहारीलाई एक्लै ताला चाबी दिएर आएको, भ्याइसक्यो होला त्यसले, आज भरे जाँदा सक्ने है भने। कसैको सासूले खायो होला नि आज भने, कसैको उहाँ छोरोले भ्याइसक्यो मेरो अब के गर्ने, कसैको अब ड्युटीबाट आएको भरे ड्युटी जानुपर्ने, ल फोन आयो भने, कसैको यस्तो छ है। भोलि भक्तवत्सल भगवानको यो मनलाई कसैले बाँध्न सक्दैन। मन बाँध्ने भनेको एउटा ठाउँ छ, मनस्य अस्थिरह मन्दिर। त्यही भएर मन्दिर भनेको मन्दिर बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ, पौवा बनाउनुपर्छ। किनभने सारा सारा चराचर जगतमा तपाईँलाई भोलि अन्तिम अहिले बुझ्नु हुँदैन, जब बुढेसकाल लाग्छ अलि उम्र सिद्धिन्छ, मनमा आनन्द त्यो घरको किचलो हेर्नुहोस्। त्यति बेला काहीँ भजन कीर्तन भइरहेको ठाउँमा गएर एक मिनट भए पनि बस्न पाइयो भने त्यति बेला स्वर्गको आनन्द प्राप्त हुन्छ। भोलि भक्तवत्सल भगवानको। त्यही भएर मन्दिर चाहिन्छ। घरमा लगाएको एसी, मन्दिरमा नलगाएको पङ्खा, त्यसले जित्छ। किनभने मन्दिरमा आफ्नो भावना सुनिदिने कोही हुन्छ, मन बुझिदिने कोही हुन्छ, त्यो घरमा त त्यस्ता कोही पनि भेटिँदैन। त्यही भएर मनमा घरमा पनि भक्ति लगाएर राख्नुहोस्, त्यो घरलाई मन्दिर बनाइदिनुहोस्, अनि घरमै त्यो आनन्द, मन्दिरको आनन्द घरमै प्राप्त हुन्छ। भोलि भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको। यसरी 1 2 पाउ, 3 पाउ, 4 पाउ र त्योभन्दा पनि धेरै पाउ भएका बिना पाउकै भए अनेकै शरीर निर्माण गरिएको छ। तर सबैले धर्म पालन गरेका छन्। यो मानव जाति मात्रै हो धर्म पालन नगर्ने। एकदम तेजस्वी अद्भुत भेषधारा दत्तात्रेय हाम्रा पुर्खा चाहिँ राजा यदुको बिचमा भएको एउटा ठुलो यस्तो घटना छ, जसमा भगवानको स्मरण गर्न सक्नु हुँदैन। यस्ता प्रकारले भगवानका सङ्कीर्तन गर्नुपर्छ। भोलि भक्तवत्सल भगवानको। अब भगवानले 24 गुरु बनाउनु भएको छ है। भगवानले 24 गुरु थाप्नु भएको छ। दत्तात्रेय ऋषि राजा यदुको संवादलाई भागवतमा ठुलो महत्त्व दिएको छ, जसमा 24 गुरु मानिएको छ। श्रीकृष्ण एक दिन यदुवनमा जानुभयो। उनले त्यहाँ एक त्रिकालदर्शी तरुण अद्भुत ऋषि दत्तात्रेयलाई देख्नुभयो र सोध्नुभयो। राजा यदुले भन्नुभयो, ऋषिजी, मनुष्यहरूमा न कुनै अभिलाषा लिएर यी संसारमा घुमिरहेका हुन्छन्, तर हजुरमाथि सबै अभिलाषाहरू नभए पनि यो संसारमा घुमिरहनु भएको छ। मनुष्य यदि त्यही ठाउँमा आउने हो भने विभिन्न अभिलाषा लिएर आउँछ, तर हजुरले कुनै पनि अभिलाषा लिएर आउनु हुँदैन हे प्रभु। के कारण हो यसको? संसारमा सबै मनुष्यहरू काम, क्रोध, लोभ, मोह, मात्सर्यमा जलिरहेको बुझ्छु, तर ती सबै कुराबाट मुक्त भएर आनन्दले वनमा कसरी घुमिरहनु भए जस्तो देखिनुहुन्छ। त्यस्ता केही कुराले हजुरलाई पीडा छैन, त्यस्तो देखिनुहुन्छ। के कारणले हो? हजुरले आफ्नो आत्मामा नै यस्तै परमानन्दको अनुभव गर्न सक्नुको पछाडि के कारण छ? यो सारा बेली विस्तार लाएर मलाई बताइदिनु भनेर भन्नुहुन्छ। जसमा दत्तात्रेयले भनेका छन्, हे प्रभु, मैले 24 ऋषि थापेको छु, 24वटा गुरु थापेको छु, एउटा दुईटा हो र 24-24वटा गुरु थापेको छु। ती गुरुको कारणले गर्दाखेरि म यस्तो भएको हो। के के हो त त्यो गुरुको नाम? पृथ्वी वायु र आकाश सममापो अग्नि चन्द्रमा रवि कपातो जगरह सिन्धौ पतङ्गो मृदुकृ गदः मधुहा हरिणो मीना पिङ्गला कुररो अर्भक कुमारी सरकृतं सर्वं उडनाभे सपेशकृतः। के के थाप्नु भएको छ भगवानले? पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, माउरी, हात्ती, मह काट्ने मानिस, हरिण, माछा, पिङ्गला नामको बेस्या, गरुडमाथि चढेको बाज।